त्यो मिलाउनु भयो भने
उपयुक्त त त्यो हुन्थ्यो।
दर्शकहरू नमस्कार। चुनाव विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। स्थानीय तहको निर्वाचनको मिति नजिकिएको छ र आज राजनीतिक दलहरूले आफ्नो चुनावी प्रचार प्रसारलाई अन्तिम मौकाको रूपमा लिइरहेका छन्, किनकि निर्वाचन आयोगले मौन समय सुरु भएको घोषणा गरेको छ 12 बजेबाट र 12 बजेबाट चुनाव प्रचार प्रसारका कार्यक्रम बन्द हुनेछन्। र यसबीचमा निर्वाचन हुने हो कि होइन भन्ने जुन खालको संशय थियो त्यो अहिले टरेको छ र कतिपय अवस्थामा निर्वाचनलाई बिथोल्ने कार्यहरू पनि भइरहेका छन्। कतिपय ठाउँमा उम्मेद्वारका आफन्तहरू मारिएको घटना पनि नसुनिएको होइन र यसबीचमा पनि निर्वाचनको माहौल तातिएको छ। विभिन्न राजनीतिक दलहरूले आफ्नो चुनावी अभियानलाई तीव्रता दिइरहेका छन् र स्थानीय तहको निर्वाचन यतिखेर तीनवटा तहमा, तीनवटा प्रदेशमा हुन गइरहेको छ। जसरी यो 2, 3, 4 र 6 प्रदेशमा स्थानीय तहको निर्वाचन हुन गइरहेको छ र विभिन्न राजनीतिक दलहरूले आफ्ना चुनावी मुद्दाहरूलाई अगाडि सारिरहेका छन्। एकातर्फ घोषणापत्रमा लेखिए अनुरूपको प्रतिबद्धता राजनीतिक दलहरूले पुरा नगरेका गुनासा आम जनसाधारणले गरिरहेका छन्। र आजको कार्यक्रममा हामीसँग दुईजना अतिथि हुनुहुन्छ, एकजना राष्ट्रिय जनमोर्चाका तर्फबाट र अर्का नेकपा माओवादी केन्द्रबाट। राष्ट्रिय जनमोर्चाबाट डाक्टर निर्मल कुमार थापा काठमाडौँ महानगरपालिकामा मेयर पदका लागि उम्मेदवारको रूपमा उहाँ छानिनु भएको छ, उहाँ आउनुभएको छ। त्यसै गरी कल्पना शर्मा, उहाँ अधिवक्ता पनि हुनुहुन्छ, उहाँ टोखा नगरपालिकाका मेयर पदका लागि उहाँले आफ्नो जुन उम्मेदवार दिनुभएको छ। सर्वप्रथम उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
हस्, नमस्ते, धन्यवाद।
नमस्कार, धन्यवाद।
हजुर
अब जसरी चुनावी माहौल तातेको छ, अब लेडिज फर्स्ट भन्छन् होइन, लेडिजबाट सुरुवात गरौँ कल्पना शर्माबाट।
हजुर हजुर
अब यो स्थानीय तहको निर्वाचन आगामी वैशाख 31 गते अब हामीसँग नजिक आइसकेको छ, कसरी अगाडि बढिरहेको छ, यहाँबाट सुरुवात गरौँ।
हजुर। हामी निरन्तर रूपमा यो निर्वाचन घोषणा जो नोमिनेसन भयो होइन, नोमिनेसन हुनुभन्दा अगाडि नै हामीले उम्मेदवारी घोषणा गऱ्यौँ। वैशाख 9 गते हामीले के अरे वसुन्धराबाट हाम्रो नेकपा माओवादी केन्द्रले उम्मेदवारी घोषणा गर्यो र उम्मेदवारी घोषणा गरिसकेपछि हामी निरन्तर रूपमा जनताको घर दैलोमा जनतासँग अब त्यहाँ अलिकति कन्फ्युजनहरू पनि आए बिचमा, चुनाव हुने हो कि होइन भन्ने प्रकारका स्थिति पनि आए, तर हामीलाई विश्वास थियो चुनाव हुनुपर्छ र कुनै पनि हालतमा कुनै अरू कारणले चुनाव रोकिनुहुन्न भन्ने हामीलाई त्यो प्रकारको विश्वास थियो र निर्देशन थियो पार्टीबाट र हामी निरन्तर रूपमा निर्वाचनमा लाग्यौँ। जनता असाध्यै उत्साहित छन्। यो स्थानीय तहको निर्वाचन यो फेरि 20 वर्षपछि भन्ने कुरामा म सहमत छैन, किनकि यो पहिलोपटक स्थानीय तहको निर्वाचन हुँदैछ र अधिकार सम्पन्न स्थानीय निर्वाचन भएको हुनाले जनताहरू उत्साहित छन्, खुसी छन् र तल असाध्यै राम्रो माहौल बन्दै गएको छ।
हजुर।
हजुर,
कल्पनाजीले उत्साह बढ्दै गएको, जनतामा जुन खालको एउटा 20 वर्षदेखिको जुन एउटा आकाङ्क्षा थियो, स्थानीय निकाय थियो पहिला, अहिले स्थानीय तहमा जुन सुविधा सम्पन्न अधिकार दिएरै जनप्रतिनिधिबाट छानिएका व्यक्तिले त्यहाँ आफ्नो शासन चलाउने गर्दछन्। डाक्टर निर्मल सरलाई म सोध्न चाहन्छु, जस्तो अहिले चुनावी माहौललाई लिएर कतिपय अवस्थामा विभिन्न खालका टिप्पणीहरू पनि भइरहेका छन्, तालमेलको विषयलाई लिएर होस् अथवा यो चुनावी नाराले लिएर होस्, जुन चुनावी घोषणा जुन पत्र छ त्यो विषयलाई लिएर पनि विभिन्न खालका टिप्पणीहरू भइरहेका छन्। यहाँले चाहिँ कुन रूपमा पाउनु भएको छ अहिलेको यो स्थानीय तहको निर्वाचनमा जुन यहाँको उम्मेदवार काठमाडौँ महानगरपालिकामा मेयर पदका लागि छ, कसरी लिइरहनु भएको छ?
अब चुनावी तालमेल भन्नुभयो यहाँले। अब ठुला बनाउँदा पार्टीहरूले एउटा सायद सहकार्यको नीति अवलम्बन गरेर तालमेल गरेको हुनुपर्छ, किनकि अब विभिन्न आन्दोलन, जनआन्दोलन, जनयुद्ध हुँदै यो दिनसम्म आइहुँदाखेरि हामी सबै आफआफ्नो किताबमा बाँडेर बस्यौँ। समग्र रूपमा देश विकासको लागि नै हामी सबै लागिरहेका हौँ। म त अझ यो पनि भन्छु कि हामी चाहिँ तिनवटा सांसद सदस्यहरू भएको पार्टी सानै रूपमा गनिन्छ। ठुला बनाउँदा पार्टीहरूले राम्रो काम गरिदिएको भएदेखि, रिजल्ट ओरिएन्टेड काम गरेको भएदेखि चाहिँ नि मैले उम्मेदवारी दिने थिइनँ। मेरो पार्टीले मलाई टिकट दिए पनि म चाहिँ नि उम्मेदवारी दिने थिएन। त मलाई पनि के खट्क्यो भनेदेखि म महानगरमा जन्मेर हुर्केर मेरो चाहिँ पुर्खौली थलो थापा गाउँ मानेश्वर काठमाडौँ भएको हुनाले म बच्चैदेखि यहाँ देखिरहेको छु, जहाँ चाहिँ नि मैले त्यो पिच भन्ने देख्न पाउँथेन आफ्नो गाउँठाउँमा। बिजुली धेरै पछि आएको हो, पानी त्यस्तै धेरै पछि आएको हो होइन। भनेपछि त्यतिखेरको चाहिँ हामीलाई खाल्डाखुल्डी यो धुलो नै हामीलाई ठिक थियो, त्यतिखेर हामी चाहिँ नि पचाउँथ्यौँ। तर आज जुन रूपमा एउटा चाहिँ महानगर रूपमा विकसित भइरहेको छ। विकास निर्माणको कुरा अगाडि बढाएर महानगरको मात्रै कुरा गरौँ, महानगर र सरकारी निकायहरूले विकास निर्माणको नाममा चाहिँ नि जुन किसिमले चाहिँ नि जुन रफ्तारमा काम गर्न खोजिरहेका छन् त्यो राम्रो प्रशंसनीय कुरा हो। तर के भनेदेखि जति पनि सरकारी लाइन एजेन्सीहरू छ यिनीहरूमा समन्वय छैन। मन्त्रालय धेरै खुले, अधिकार धेरै ठाउँमा बाँडिए, अनि त्यहाँ मन्त्रालयमा कार्यरत कर्मचारीहरू त सबै चाहिँ नि एउटा चाहिँ नि निजामती कर्मचारी हुन्। निजामती कर्मचारीमा जति हुनुपर्ने चाहिँ नि क्षमता गुण हो त्यो चाहिँ नि के भन्छ विकास निर्माणमा त्यति हुँदैन। त्यो टेक्निकल पार्ट हो होइन। त टेक्निकल पार्टमा चाहिँ केही केही चाहिँ नि अब जस्तो इन्जिनियर ओभरसियरहरू अथवा केही विज्ञलाई लगाउँदैमा त्यो हुँदैन। जस्तो चाहिँ भनिन्छ नि हामीले सिंहदरबारमा बसेर चाहिँ तपाईँले कर्णालीको योजना बनाएर बन्दैन, त्यहाँ प्रत्यक्ष रूपमा त्यहाँ भिजिट गरेर त्यहाँको वस्तुस्थिति हेरेर योजना बनाएदेखि त्यो एकदम गर्ने होइन प्रतिफल दिने खालको हुन्छ। त्यस्तो यहाँ पनि के हो भनेदेखि खानेपानीले म पानी पुर्याउँछु भन्छ, खन्या खनै छ। अर्को चाहिँ नि तपाईँको ढल निकासले चाहिँ म ढल हाल्छु भने उसले खन्या खनै छ। अर्को सडक विभागले चाहिँ म पिच गर्छु भन्छ, पिच गर्न हिँडिरहेछ, उसले पिच गर्न पाउँदैन।
हजुर,
र यसै गरी चाहिँ तपाईँको अब यो टेलिफोनका पोल राख्ने भए, अब अहिले चाहिँ विभिन्न केबलहरूको चाहिँ पोल राख्ने भए, झाल्टाङ झुल्टुङ, अब हाम्रो त यो कस्तो भयो भने चाहिँ तपाईँको त्यो यो मधेसतिर गठरी भन्छ क्या, गठरी जस्तो भयो, बडो नराम्रो स्थिति छ। म आफूलाई महानगरवासी भनेर गौरव गर्ने मैले ठाउँ देखाएको छैन, सायद यहाँहरूले पनि देख्नु भएको छैन, मेरा चाहिँ नि मतदाताहरूले पनि देख्नु भएको छैन। त्यसकारण
अब यहाँलाई मैले रोकेँ, जस्तो विभिन्न पार्टीका चाहिँ यो चुनावी घोषणापत्र हेर्ने हो भने अलिकति अपत्यारिलो खालको 5 वर्षको लागि जुन एउटा समय उम्मेदवारले पाउँछन् होइन चुनिसके पछाडि, र त्यो घोषणापत्र हेर्ने भने 15-20 वर्षमा नि पुरा नहुने त्यस्तो खालको पनि देखिएको छ।
छ त्यस्तो
र यहाँले पनि एउटा बुँदा चाहिँ उल्लेख गर्नुभएको छ, धुलो धुवालाई चाहिँ हटाउने स्वच्छ हराभरा सुगन्धित सहर भनेर यहाँले भन्नुभएको छ।
हो।
यो अलिकति अहिलेको समयमा हास्यास्पद जस्तो लाग्छ कि यसलाई पुरा गर्नको लागि तपाईँसँग केही त्यस्ता प्रतिबद्धता त होलान्, आधारहरू पनि हुनु पर्यो नि होइन फेरि?
त्यो आधार बिना त लेख्ने कुरो भएन। अब कतिपय कुरा चाहिँ चुनावी मुद्दा त हुन्छन् होइन, त्यो चाहिँ जस्तो अब अरूको त म कुरा नगरौँ, म मेरो कुरा गरौँ। मैले किन सुगन्धित सहर भन्न खोजेँ भनेदेखि मेरो चाहिँ नि सौभाग्य भनौँ, मैले एसियाका सिङ्गापुर, ब्याङ्कक, हङकङहरू जस्तो सहर घुम्न पाएँ, त्यहाँ देखेँ, त्यहाँ अगरबत्ती बालेर सुगन्धित भयो होइन, त्यहाँ विभिन्न जात जातिका फल फुलका वृक्षहरू चाहिँ तपाईँको लगाइएको हुनाले सुगन्धित हुन सकेको हो।
अब यहाँ त फेरि विषय फेरि त्यही त हो नि, आन्दोलनमा फेरि भत्ति नै गर्छन्।
अनि ठिकै छ, ठिकै छ, ठिक। त्यसै प्रकारले चाहिँ मैले पेरिस सहर घुम्न मौका पाएँ, केही समय बस्ने मौका पाएँ। मेरो चाहिँ आफ्ना रिलेटिभहरू त्यहाँ भएको नाताले जर्मनीको बर्लिन होइन, ह्यामबर्ग सहर जस्तो घुम्न पाएँ, नेदरल्यान्डको चाहिँ एम्स्टर्डम जस्तो घुम्न पाएँ। अब त्यहाँ चाहिँ नेदरल्यान्ड्सको एम्स्टर्डम चाहिँ ठाउँको त्यहाँ नजिकै एउटा ठुलो तपाईँको यो खालि फुलबारी, ठुलो फुलबारी मात्रै छ, जुन कि चाहिँ इन्डियाका फिल्महरूले पनि त्यहाँ फिल्म कम्पनीहरूले त्यहाँ सुटिङ गरेर भिजुलाइज गरेका छन् होइन, जस्तो नाम लिनुभयो सिलसिला फिल्ममा। त के भनेदेखि हामीमा पनि त्यो धेरै सम्भावनाहरू छन्। हाम्रो चाहिँ यस्तो यति भित्र कोर एरिया जुन सहर छ त्यहाँ चाहिँ फुल बिरुवाको थोरै थोरै होला, तर चाहिँ हाम्रो यो जुन एउटा काठ एरिया छ यो चाहिँ अहिले पनि चाहिँ तपाईँको ढिस्का ढुस्की खाल्चा खुल्ची चाहिँ तपाईँको एकदम युजलेस रूपमा बसिरहेछन् त्यहाँ। र खास कारण के भनेदेखि भएका युवाहरू सबै अरबतिर जाने, अब त्यहाँ भएका दिदीबहिनीहरूले चाहिँ खनी खोसी गरेर चाहिँ यही सागपात अलिकति होइन मकै भटमास मात्रै रोपानी गरेका छन्। त्यो ठाउँमा चाहिँ हामीले फ्लोरिकल्चर डेभलप गर्न सक्छौँ, जुन चाहिँ नेदरल्यान्डले चाहिँ विश्वभरि फ्लोरिकल्चर आफ्नो चाहिँ कट फ्लावरहरू र विभिन्न जातका फलफुलहरू चाहिँ उनीहरूले चाहिँ वितरित गर्छन्, एक्सपोर्ट गर्छन्। भनेपछि हामी कहाँ त्यो धेरै सम्भावना छ।
अब सम्भावनाको कुरा त नेपाल अब जलस्रोतको धनी देश, हामी पानी र किनेर खाइरहेका छौँ होइन, बोतलमा जारमा जेमा भए पनि सम्भावना धेरै छ।
हजुर,
जडीबुटीको देश हामीसँग खनिज त्यतिकै मात्रामा छ, सम्भावना धेरै हुँदाहुँदै पनि हामी पछाडि परिरहेका छौँ। कल्पनाजीका जान्छु म, जसरी टोखा नगरपालिकामा यहाँले मेयर पदका लागि उम्मेदवार दिनुभएको छ, कस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको छ तपाईँले स्थानीय स्तरमा रहेर काम गर्नको लागि आफ्ना मतदाताहरू समक्ष?
म जुन दिन टोखा नगरपालिकामा मैले आफ्नो कर्मभूमि बनाएँ, म बागलुङमा जन्मेको बागलुङको छोरी हो र मेरो कर्मभूमि टोखा नगरपालिकामा बनाइसकेपछि मैले त्यहाँको माटो समाएर सङ्कल्प गरेकी छु।
हजुर,
मैले टोखा नगरपालिका बनिसकेपछि र त्यहाँको अस्तव्यस्त जुन सहर छ, अव्यवस्थित सहर छ, अस्तव्यस्त बाटाघाटाहरू छन् त्यहाँभित्रका यसलाई चाहिँ पुरा यसलाई व्यवस्थित सहरको रूपमा रूपान्तरण गर्नुपर्छ, व्यवस्थित सहर बनाउनुपर्छ, यहाँका बाटाघाटाहरूलाई कालोपत्रे बनाउनुपर्छ। जनतालाई सबैभन्दा आधारभूत आवश्यकता भनेको बाटो, ढल, खानेपानी। अहिले सबैजनाको माग, म जहाँ पुग्छु उहाँहरूले त्यही भन्नुहुन्छ, जनताले व्यक्तिगत रूपमा हाम्रो चुलो बालिदिनुपर्छ भन्ने कसैले पनि भन्दैन हेर्नु। र हामीले राज्यबाट आएको कर जनताकै कर हो र राज्यले जुन जनतालाई एउटा बजेट दिन्छ, अहिलेसम्म अव्यवस्थित हुनाको कारण चाहिँ कर्मचारी तन्त्रले देश चलाइराखेको स्थिति, जनप्रतिनिधि विहीन अवस्थामा जुन स्थानीय तहमा कर्मचारीहरूले नगरपालिकाहरू गाविसहरू चलाए, त्यहाँबाट त्यहाँका विकासका बाटाहरू अगाडि बढ्न सकेनन् होइन। थुप्रै अवरोधहरू भए, थुप्रै समस्याहरू भए, भ्रष्टाचारहरू मौलाउँदै गए। त्यस कारणले गर्दाखेरि जुन हाम्रो बजेटको 25% बजेट पनि त्यहाँ त्यति प्रयोग भएको देखिएन। मैले आफूले पनि अनुभूति गरेँ। म निरन्तर सर्वदलीय संयन्त्रमा काम गरिरहेका थिएँ योभन्दा अगाडि पनि, र समस्याहरू थुप्रै समस्याहरूले त्यहाँ जकडिराखेको कि यो बा त्यो बाहनामा बाटा अहिले पिच हुन्छ, अर्कोचोटि तुरुन्तै भत्किने, पानीको पाइपहरू फुट्ने, त्यस्तो एकदमै अस्तव्यस्त अव्यवस्था के कारणले भन्दा त्यहाँ जनप्रतिनिधि विहीन भएको कारणले त्यो अवस्था आयो।
अब यो यहाँले जुन सर्वदलीय संयन्त्रको कुरा गर्नुभयो नि, अहिले हरेक नगरपालिकामा राजनीतिक दलका सर्वदलीय संयन्त्र जुन सदस्यहरू त्यसमा रहने गर्दछन्, अनि अहिले चाहिँ तपाईँहरूले काम समाउन सक्नु किन भएन?
हजुर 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 हो
अब प्रतिनिधि अहिले चुनिएर गइसकेपछि मात्रै त्यो काम गर्नलाई।
होइन, हामीले प्रयास गऱ्यौँ। हामीले त जुन दिन नगरपालिका सुरु भयो होइन, त्योभन्दा अगाडि हाम्रो टोखा नगरपालिका दुईवटा क्षेत्र 5 नम्बर र 6 नम्बर क्षेत्रको त्यो समायोजन, 5वटा गाविसको समायोजन भएर अनि नगरपालिका बन्यो।
हजुर
नगरपालिका बनिसकेपछि हामीले जनतासँग प्रतिबद्धता गऱ्यौँ, हामीले कोसिस गरेका छौँ, तर पूर्वाधार बिना नै नगरपालिकाहरू घोषणा भएका छन्।
हजुर।
हेर्नु, मैले त त्यो पनि भन्नुपर्ने हुन्छ, जुन नगरपालिकामा एउटा पूर्वाधारहरू पुग्नुपर्ने संरचनाहरू, भौतिक संरचनाहरूका मापदण्डका कुरा छन्, त्यो आधार बिना नै नगरपालिकाहरू घोषणा भए होइन। त्यो घोषणा भइसकेपछि त्यहाँका जनताले नगरवासी हो भनेर अनुभूति गर्न अहिलेसम्म सकेको स्थिति छैन। हामीले कोसिस त गऱ्यौँ, तर फेरि लामो समय भएको छैन। नगरपालिका घोषणा भएको मात्र 2 वर्ष भयो। 2 वर्षको बिचमा 2 पटक मात्रै त्यहाँ बजेट कार्यान्वयन गरेर काम गर्न सक्ने स्थिति हो र काम व्यवस्थित रूपमा अगाडि बढिराखेको स्थिति छैन। अलिकति अव्यवस्थित, अस्तव्यस्तता, जनतामा निराशा, जनता एउटा सिफारिस लिन नगरपालिका जाँदाखेरि पनि त्यहाँ पावर लिएर जानुपर्ने होइन, कर्मचारीहरूले त्यति सपोर्ट नगरिराखेको, यो हाम्रो टोखाको मात्रै होइन, समग्र देशभरिको समस्या हो यो। कर्मचारीले जनतालाई कति रेस्पोन्स गर्छन् भन्ने कुरा र कति गर्दैनन् भन्ने कुरा मैले प्रत्यक्ष रूपमा भोगेर आएको कुरा हो। त्यस कारणले गर्दाखेरि जनतालाई असाध्यै मार परेको स्थिति हो। र अब मलाई विश्वास के छ भने, मैले प्रतिबद्धता के गरेको छु भने, हामी सबैभन्दा पहिलो कुरा त सिंहदरबारमा केन्द्रित जुन अधिकार छन् तिनलाई हामीले जनताको घर दैलोसम्म, घर आँगनसम्म पुर्याउँदैछौँ वैधानिक रूपमा होइन। हाम्रो नगरपालिकामा वडामा एउटा पूर्ण अधिकारसहित नगरपालिकामा जनताका अधिकारहरू जाँदैछन्, तिनलाई सही ढङ्गले व्यवस्थापन गरेर कार्यान्वयन गर्नको लागि सक्षम नेतृत्वको आवश्यकता छ हरेक ठाउँमा। यो धेरै ठुलो चुनौतीको कुरा छ हेर्नु। र नगरपालिकामा अहिले राजनीतिक दलहरूले उम्मेदवारी दिँदाखेरि जुन ढङ्गले एउटा प्रतिस्पर्धा, आफूभित्रकै प्रतिस्पर्धाको आधारमा उम्मेदवारीहरू आएका छन्, कतै गलत व्यक्तिको हातमा ती नेतृत्वमा नगरपालिकामा मेयर, उपमेयर होइन, वडामा पनि त्यस्ता प्रकारका अलि असक्षम व्यक्तिहरू आएर फेरि भोलि त्यो लथालिङ्गको स्थितिमा हुने त होइन। चिन्ता चुनौती यो हाम्रो टोखामा मात्रै होइन, समग्र देशभरि नै त्यो चुनौतीको स्थिति छ। र टोखाका जनतालाई मैले प्रतिबद्धता गरेँ, जनताहरू असाध्यै उत्साहित हुनुहुन्छ। म मेरो आफ्नो कुरा गर्दाखेरि क्षमताको हिसाबले मैले डबल मास्टर्स गरेको छु, म अधिवक्ता हो, एलएलएम गर्दैछु र मैले सबै आफ्नो पेसा व्यवसाय सबै कुरालाई छोडेर मैले त्यहाँको माटो समाएर जनताको बिचमा कसम खाएकी छु र प्रतिबद्धता र सङ्कल्प गरेकी छु। मैले असाध्यै भिजन र मिसनका साथ काम गर्नेछु। मलाई व्यक्तिगत रूपमा मेरो महत्त्वाकांक्षा, मेरो आकाङ्क्षा केही पनि छैन। म जनताका काममा सन्तुष्टि, जनताका काममा खुसी र त्यहाँका मैले भूकम्पको बेलामा पनि थुप्रै भूकम्प पीडितहरूकोमा प्रत्यक्ष रूपमा मैले उद्धार गर्न आफै गएँ। जनतासँगै म बिहानदेखि बेलुकासम्म खाली पेट, खाली खुट्टा पनि हामी जनताको घरमा पुगेर उद्धार गरेँ। हजुर हजुर
कल्पनाजीलाई मैले यहीँ रोक्छु। जसरी त्यहाँको माटोको कसम खानुभएको कुरा गर्नुभयो, जुन प्रतिबद्धताको कुरा गर्नुभयो, त्यस्तो प्रतिबद्धता र माटोको कसम र अन्य वस्तुहरूको कसम खाने अरू उम्मेदवारहरू पनि छन् होइन?
हजुर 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 हो हो
सबैले आफ्ना मिठा नाराहरू प्रस्तुत गरिरहेका छन्। चुनौती धेरै छ, आफ्नो मत बढाउनको लागि यहाँले जुन कार्य गर्नु भएको छ त्यो कसको पल्ला भारी हुन्छ त्यो पछि नै देखिने कुरा हो।
हजुर
र अहिले चाहिँ के भन्छन् भने स्थानीयहरूले विभिन्न ठाउँमा हामीले बुझ्दाखेरि के भन्छन् भने यो चुनाव आउने ताका अथवा जब हाम्रो अधिकार दिनुपर्ने बेलामा उनीहरू लुक्छन् होइन, हामीलाई चाहिने बेलामा चाहिँ उनीहरू चाहिँ घर दैलोमा मात्रै आउँछन्।
हजुर हो हो, एकदम यथार्थ।
यो खालको परिस्थिति चाहिँ पहिले पनि थियो, अहिले पनि कायम नै रहेको छ। हामी कहाँ परिवर्तन खासै नभएको देखियो, यो के कारणले हो भन्नु त?
हजुर, हो, यथार्थ हो। अनि यथार्थ हो त्यो। किन भन्दा हिजो संसदीय संविधान सभाका चुनाव भए, त्योभन्दा अगाडि केन्द्रीय चुनाव भए, संसदीय चुनाव भए, उम्मेदवारहरू पनि त्यहाँको स्थानीय उम्मेदवार नजाने, बाहिरबाट उम्मेदवारी दिने र गएर निर्वाचनको बेलामा मात्रै ती अनुहारहरू देखिने समस्या त्यहाँबाट सिर्जना भएको। यो हाम्रो पार्टीको उम्मेदवारको कुरा मात्रै होइन, समग्रको कुरा गर्दाखेरि। र अहिलेको स्थिति त्योभन्दा अलिकति भिन्न छ। हामी निरन्तर रूपमा जनताको रूपमा भिजेका व्यक्ति को उम्मेदवारी परेको छ त्यहाँ। यो वा त्यो कोणबाट क्षमतावान क्याडरहरू आए, एउटा क्षमता बोकेको क्वालिफाइड एजुकेसन पनि भएको। अहिले जनताले पार्टीभन्दा पनि व्यक्ति र सक्षम व्यक्ति हेर्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ स्थानीय निर्वाचनमा। मैले अलिकति अनुभूति गरेको, तपाईँले गरेको प्रश्न हरेक जनताले हामीलाई जनताकोमा जाँदाखेरि घर दैलोमा यी प्रश्नहरू आइराखेका छन् र हामीले स्पष्ट गरेका छौँ हामी यहाँको स्थायी बासिन्दा हो। हामीले चुनाव भनेको एउटा प्रतिस्पर्धा हो, हार जित फेरि स्वाभाविक प्रक्रिया हो एउटा, होइन। हारे पनि जिते पनि हामीले जनताको बिचमा खाएको कसम चाहिँ हामी पुरा गर्नुपर्छ।
अब यो तालमेलको कुरा गरौँ, जसरी नेपाली कङ्ग्रेससँग यहाँहरूको अहिले एकदमै गठबन्धन मिलेको छ होइन, त्यहाँ चाहिँ कस्तो छ?
हजुर हजुर, हो हो। एकदमै गठबन्धन भनेको अब राजनीतिक रूपमा आवश्यकता अनुसार अब त्यहाँको वस्तुगत परिस्थिति हेरेर पार्टीले माथिबाट निर्णय गरेर कुनै ठाउँमा तालमेल गरेको छ, त्यो आफ्नो ठाउँमा छ। हाम्रो टोखाको हकमा हेर्दाखेरि हामी प्रतिस्पर्धामा सिङ्गलै हाम्रो पार्टी सिङ्गल हामी सबै उम्मेदवारी दिएर हामी प्रतिस्पर्धामा छौँ। र प्रतिस्पर्धाको हिसाबले हेर्दाखेरि मैले त्यहाँ हाम्रो अरू विपक्षी पार्टीको उम्मेदवार साथीहरूलाई भन्छु, मैले हामी तिनजना आज यहाँ बसेर हाम्रा प्रस्तुतिहरू दिन पाएको भए मलाई अझ ठुलो मौका हुने थियो।
हो,
र मैले के भन्छु भने प्रतिस्पर्धा हाम्रो पार्टीको त्यहाँ अहिले त्यहाँका पार्टीसँग छैन, हाम्रो त्यहाँका समस्याहरूसँग छ, त्यहाँका चुनौतीहरूसँग छ। हामी जनताका समस्यासँग प्रतिस्पर्धा गरिराखेका छौँ।
भनेपछि तपाईँले प्रतिद्वन्द्वी चाहिँ देख्नुहुन्न जसरी।
प्रतिद्वन्द्वी अहिले हामी प्रतिद्वन्द्वी मैले कसलाई देखाएको छु भने उम्मेदवारको हिसाबले नेपाली काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा हो। तर नेपाली काङ्ग्रेसले जुन प्रकारको उम्मेदवारी दियो त्यहाँ, त्यसले चाहिँ उम्मेदवारको कारणले गर्दाखेरि काङ्ग्रेस पछाडि पर्दैछ र हाम्रो प्रतिस्पर्धा भनेको नेकपा एमालेसँग टोखा नगरपालिकामा हामी प्रतिस्पर्धामा छौँ। र मैले त अझ व्यक्तिगत रूपमा कसैसँग भन्दाखेरि पनि हाम्रो प्रतिस्पर्धा त्यहाँका सामाजिक चुनौतीहरूसँग छ। हामी जनताको बिचमा हामी यिनै कुराहरू लिएर गएका छौँ।
त्यो चुनौती पुरा गर्नको लागि तपाईँ तयार हुनुभएको छ।
हजुर, तयार छु। हजुर।
डाक्टर निर्मल कुमार थापाजी कहाँ जाउँ। जसरी काठमाडौँ महानगरपालिकामा तपाईँ मेयरको लागि उम्मेदवार दिनुभएको छ र काठमाडौँ महानगरपालिकामा प्रमुख राजनीतिक दलहरू यहाँ कुन रूपमा अगाडि बढिरहेका छन् त्यो मैले भनिरहनु परेन। तपाईँको उम्मेदवारीले कुन रेखा कोर्न खोजिरहनु भएको छ तपाईँले, कि यो उम्मेदवार मात्रै उम्मेदवारको लागि गर्दै हुनुहुन्छ अथवा आफ्ना प्रतिबद्धता पुरा गर्नको लागि मतदाताले तपाईँलाई मत दिनेछन्?
अब अघि पनि भन्यो ठुलो पार्टी यस मानेमा भए कि अलिकति यो मन्नी मसलका कुराले पनि ठुलो पार्टी भए जस्तो मैले देखिरहेको छु। किनकि 70को दोस्रो संविधान सभाको चुनावमा म यही 1 नम्बर क्षेत्रबाट, काठमाडौँ 1 नम्बर क्षेत्रबाट उम्मेदवारी दिएको मान्छे हुँ।
हजुर,
जो कि चाहिँ तपाईँको 47 जना उम्मेदवारमा मेरो 20औं पोजिसनमा नाम थियो। त त्यहाँ चाहिने के भने पार्टीगत रूपमा नेपाली काङ्ग्रेस जो उनका चाहिँ प्रकाश मान्जी चाहिँ उहाँको बुवाको योगदानको रूपले कारणले र अब अन्य कोही मन्ने मसलका कारणले पनि उहाँ त्यहाँ विजयी हुनुभयो। हामीले चाहिँ नि अब होइन जमानत पनि जफत हुने स्थिति आयो त्यहाँ। त के भनेदेखि अब यो कोर एरिया काठमाडौँ सिटी एरियामा अलिकति चाहिँ नि अब म त्यो जातिवादी मान्छे त होइन, तर अलिकति चाहिँ नि यो सेम्पेथिक भोट भन्छन् नि त्यो पनि जाँदो रहेछ। अलिकति चाहिँ तपाईँको यो राजनीतिक आस्थाको कारणले पनि त्यहाँ पुग्दो रहेछ। त्यसै प्रकारले चाहिँ तपाईँको अन्य व्यक्तित्वको हिसाबले पनि त्यहाँ पुग्दो रहेछ। अब अहिले चाहिँ मैले यो उम्मेदवारी मैले के देखाएको छु भनेदेखि म चाहिँ आफूलाई एउटा क्वालिफाइड मान्छे सम्झिन्छु। मैले नेपालको शिक्षा क्षेत्रमा विभिन्न व्यावसायिक प्राविधिक तालिम केन्द्रहरू सञ्चालन गरेर धेरैलाई योग्य बनाएँ र कतिलाई मैले अरबतिर पनि पठाएँ, त्यो बाध्यता थियो मेरो है। र मैले त्यसको साथसाथै मेरो चाहिँ IT background भएको इन्स्टिट्युसनहरू भएको हुनाले मैले नेपालको पहिलो IT college खोलेर नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई मैले IT graduate बनाएर कतिपय यहीँ अहिले पनि आफ्नै प्रोफेसनमा छन् भने कतिपय विदेश गएर एउटा नेपालको नाम राख्नमा उनीहरूले चाहिँ योगदान पुर्याइरहेका छन्। म त्यस्तो खालको शिक्षा प्रेमी हुँ। र साथै चाहिँ मैले स्वास्थ्यमा पनि केही योगदान पुर्याएको छु। नेचुरल हेल्थ फाउन्डेसन भन्ने खोलेर त्यहाँ पनि मैले 3 इयर्स डिप्लोमा कोर्सहरू चलाएर नेपालमा चाहिँ अल्टरनेटिभ मेडिसिन वैकल्पिक चिकित्सा केन्द्रलाई बढाउन खोजेँ। जस्तो अहिले चाहिँ एउटा रामदेव बाबाले होइन तहल्का मचाइरहेछन्, किनकि त्यो स्रोत साधन हामी कहाँ छ, त्यसलाई हामीले युटिलाइज गर्न सकेनौँ। ए बाबा, मैले सिंहदरबार वैद्यखानामा गएर भने तपाईँहरू सिंहदरबार वैद्यखाना समिति नबनाउनुहोस् न, राष्ट्रिय आयुर्वेद विकास समिति बनाउनुहोस् न, हामी योगदान दिन्छौँ, रिसर्च गरौँ। रामदेव जन्मनुभन्दा अगाडिको कुरा यो, अथवा उनीहरू यो सेटेलाइटमा आउनुभन्दा अगाडिको कुरा। अब त्यहाँ चाहिँ के भनेदेखि हाम्रा विद्वान मित्रहरू, अब जुन कविराजहरू हुनुहुन्थ्यो, विज्ञहरू हुनुहुन्थ्यो, उहाँहरू के भने कर्मचारी भयो, जागिरी भयो। उहाँ डिजी महानिर्देशक भए तापनि उहाँले चाहिँ आफ्नो भिजन पस्कन सक्नु भएन। हामी जस्तो चाहिँ युवा जोस जाँगर भएका चाहिँ गएर ए सर यसो गर्नु भन्दाखेरि उहाँहरू हाँसेर टार्नुहुन्थ्यो, यो के बकबकाइरहेछ जस्तो लाग्थ्यो होला उहाँहरूलाई, होइन। तर अहिले पनि हामीले पनि अहिले पनि समय छ यस्ता चाहिँ तपाईँको वैकल्पिक चिकित्सा क्षेत्रलाई, जस्तो चाहिँ होमियोप्याथी भयो, नेचुरोप्याथी भयो, आयुर्वेदिक भयो, अन्य युनानी थुप्रै छन्, यी सबैलाई चाहिँ हामीले लिएर अगाडि बढायौँ भनेदेखि जुन किसिमले चाहिँ अहिले तपाईँको आधुनिक औषधिले एकातिर ज्यान बचाएको छ, अर्कोतिर चाहिँ ज्यानलाई थिलथिलो पनि पारिरहेछ है। तपाईँको एउटा बीपी रोग छ भनेदेखि त्यो रोगको औषधि खाँदाखेरि अर्को रोग बल्झिरहेछ, तपाईँलाई सुगरको रोग छ भनेदेखि तपाईँले त्यो औषधि खाँदाखेरि अर्को रोग बल्झिरहेछ। अनि एउटाले चाहिँ भन्थ्यो, पाकिस्तानी डाक्टरले भन्थ्यो कि ये सब काका मामा हैं, ये सब अपना एक भाइ आता है तो फिर दूसरे भाइ आप स्वतः आना चालू कर देते हैं भन्थ्यो उसले। मलाई बडा खुसी लागेको थियो। त्यस कारण चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, रोजगारीको क्षेत्रमा अथवा चाहिँ व्यवसायको क्षेत्रमा हामी कहाँ गर्ने धेरै सम्भावना छन्। तर मेरो चाहिँ विचार भिजनलाई यहाँ कसैले पनि एडप्ट गर्न सकेन। जबकि मैले भने IT college त मेरो बलमा मैले खोलेँ, पूर्वाञ्चल युनिभर्सिटीसँग एफिलिएसन लिएर। पछि चाहिँ +2 चलाउने साथीहरूले मलाई भने, ओहो थापा तँ त ग्रेजुएट हान्दिस् यार भन्थे। त्यो मेरो खुबीको कुरा हो, म त्यो रफ्तारमा हिँड्न चाहन्छु, त्यसरी म दौडिन चाहन्छु है। त त्यो अनुपातमा त्यसरी चाहिँ शिक्षा, स्वास्थ्य यी सबै कुरामा चाहिँ अहिले मसँगै उम्मेदवारी दिने साथीहरूमा त्यो भिजन भयो जस्तो मलाई लागेको छैन। अब नामै तोकेर भन्नुपर्दाखेरि भन्न मिल्छ कि मिल्दैन होइन।
किन नमिल्ने, मिलिहाल्छ।
जस्तो चाहिँ हाम्रो रिटायर सचिवजी किशोर थापाजी, उहाँ पनि थापा हुनुभयो, थापाले थापा खुट्टा तान्नु त भएन, तर के भने रिटायर भनेर के हो त भनेपछि चाहिँ तपाईँको आराम गर्ने हो।
किशोर थापा
सरकारले उहाँलाई पेन्सन दियो, अब तपाईँ आराम गर्नुहोस्, तपाईँको चाहिँ इन्द्रिय शिथिल भइसक्यो भने हो नि त।
होइन, उहाँमा पनि त त्यस्तो खालको भिजन र मिसन त होला।
ठिक छ, म मान्छु, म त्यसलाई मान्छु, तर एउटा चाहिँ जुन तपाईँको प्र्याक्टिस छ समाजमा होइन, त्यो हामीले त्यसलाई हेर्नुपर्छ। मैले उहाँको डाहा गर्दिनँ, उहाँ नै आउनुहोस् न, ठिक छ।
भनेपछि अहिले जुन काठमाडौँ महानगरपालिकाको मेयरका प्रत्याशीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नमिल्दो रूपमा आउनु भएको भन्ने भनाइ हो तपाईँ?
हो हो, उहाँको त्यो रहर हुनसक्छ होइन। एउटा चाहिँ पार्टीले भर्खर नजन्मिसकेको पार्टीले उहाँलाई उठाइदियो, उहाँलाई के रहर लाग्यो कुनै आउनुभयो। जस्तो चाहिँ हाम्रो यता बाबुरामजी कहाँ जानुभएको थियो, हाम्रो खनालजी, दामेश्वर खनालजी है, उहाँ तुरन्तै फर्किनुभयो नि। उहाँले के के न भोलि चाहिँ अर्थ मन्त्रालय सम्हाल्न पाउँछु कि भनेर जानुभएको थियो होला, तुरन्तै ब्याक हुनुभयो उहाँ। भनेपछि के भनेदेखि उहाँको त्यो भिजनले पनि काम गरेन नि त। सचिव हुँदैमा, अर्थशास्त्री हुँदैमा त भएन नि। हामीलाई चाहिँ समग्र शास्त्री चाहियो क्या, एउटा विषय लिएर हिँड्ने मान्छे शास्त्री काम लाग्दैन।
तर पनि काठमाडौँ महानगरपालिकामा चाहिँ कङ्ग्रेस र एमालेकै जुन मेयर र उपमेयर भएको नतिजा त हामीसँग छ होइन?
मैले अघि नै भनिसकेँ नि सर, यस कारणले भयो कि यहाँ चाहिँ नि पिता पुर्खाले चलाएको पार्टीको हिसाबले कसैको चाहिँ एउटा छाप, रुख छाप, त्यो चाहिँ तपाईँको पपुलर भइदियो। अनि मलाई भने गिलास पनि छाप हुन्छ र चुनावमा भने। अब हेर्नुहोस् त, आज चाहिँ हाम्रो राष्ट्रिय जनमोर्चाको चित्रबहादुर केसीजीले नेतृत्व गर्नुभएको यत्रो चाहिँ पुरानो इतिहास बोकेको, यत्रो चाहिँ राष्ट्रवादी राष्ट्रियता स्वाधीनताको लागि चाहिँ लड्ने पार्टीको चुनाव चिन्ह थाहा छैन मान्छेहरूलाई, किनकि हामीले पनि बुझाउन सकेका हो। अब तपाईँहरू मिडियाले पनि बल्ल आज 11th आवरमा आएर हामीलाई बोलाउनु भयो। योभन्दा अगाडि चाहिँ नि होइन रन्जु दर्शना, किशोर थापाजी अथवा एमाले काङ्ग्रेसहरूलाई निकै हाइलाइट गर्यो, हामीलाई यहाँहरूले चाहिँ बोलाउनु भएन।
होइन, राष्ट्रिय जनमोर्चालाई हामीले जहिले पनि सम्झिरहेका छौँ, होइन, उभ्याएका छौँ।
सम्झेर पुगेन सर, उभ्याउनु पर्यो नि।
चित्रबहादुर केसीजी घरिघरि आइरहनुहुन्छ।
होइन, उहाँ त एउटा हाम्रो वरिष्ठ नेता हो, आदरणीय नेता हो। उहाँको चाहिँ नि, उहाँ त उम्मेदवार होइन नि त, उहाँले सिँगै देश हाँक्नुहुन्छ, सिँगै देशलाई नेतृत्व गर्नुहुन्छ, सबै उम्मेदवारको लागि उहाँले बोल्नुहुन्छ। तर काठमाडौँ महानगरको चाहिँ नि उम्मेदवार त म हो नि। महानगर उम्मेदवार चाहिँ तपाईँले 11th our बोलाउ, त्यही पनि तपाईँलाई धन्यवाद।
किनकि कमसेकम
होइन, यस्तो छ नि त, यो चाँडो गयो भन्न सकिने, ढिलो गयो अवश्य पुगिन्छ भने जस्तै तपाईँलाई पनि त्यही अवस्था पलाएको।
ओके, मैले फेरि खुसी माने, मैले दुःख मान्नुको साथै मैले खुसी पनि किन माने भनेदेखि 11th our भनेको मेरो मेसेज त अहिले ताजा भयो नि त। अब भोलिदेखि त हामी 12 बजे रातिबाट त हामी मौनमा जान्छौँ होइन। यो अन्तिम क्षणमा जुन तपाईँले मलाई चाहिँ निमन्त्रणा गरेर यहाँ उभ्याएर मेरा दुई कुरा राख्न दिनुभयो, मेरो पार्टीका कुरा राख्न दिनुभयो, मेरो प्रतिबद्धता चाहिँ उजागर गर्न दिनुभयो र चाहिँ जुन भिजन मिसन लिएर चाहिँ म महानगरलाई सुगन्धित सहर बनाउँछु भनेर हिँडिरहेको छु, किनकि मैले देखेँ भोगेका कुराहरूलाई नै मैले यहाँ भनिरहेको छु। मेरो चाहिँ कुनै कपाल कल्पित कुराहरू छैन, किनकि म चाहिँ गर्नेमा विश्वास राख्ने मान्छे हो। र म चाहिँ के भन्छु भनेदेखि काठमाडौँ महानगरवासीहरू पनि अलिकति चाहिँ जुन रूपमा महानगरवासीकै रूपमा चाहिँ उपस्थित हुनुपर्छ।
तैपनि मिठा मिठा जति प्रतिबद्धता गरे पनि रुख सुरेर अन्य पार्टीलाई नै भोट हाल्ने जनताहरू नै बढी भयो होइन।
अब हेर्नुहोस्, अब यो हुन्छ नि, अब फेरि यो मिल्छ कि मिल्दैन होइन, यो तपाईँको गधी पे दिल आया तो परी क्या चिज है भन्छ क्या यतिमा। अब सधैँ त्यही नै हाम्रो ठिक छ। अब पेट्रोल नपाउँदा नै ठिकै छ, 6 महिना नाकाबन्दी गराउनमा चाहिँ चुक्क नबोल्ने पार्टी पनि ठिकै छ होइन, महँगी भ्रष्टाचार यस्तो छ त्यहाँ पनि चुक्क नबोल्ने पनि त्यही पनि ठिकै छ। अब जनताले यसो भन्छ भने त मेरो केही लागेन, तर मैले त आह्वान गर्ने हो, हे मेरा महानगरवासी दाजुभाइ दिदीबहिनीहरू हो, म फरक विचारको मान्छे, पृथक विचारको मान्छे, म चोक चोकमा लडाइँ गर्छु। ए सबै उही त हो नि, सबै होइन। यो निर्मल थापा चाहिँ त्यस्तो होइन, म केही गर्छु भनेर उठ्यायो, न त चाहिँ मलाई पार्टीले टिकट पनि सजिलैसँग दिएको छैन नि।
अब यो टिकट लिने दिने र पाउने अलग कुरा हो। मतदातासँग जाँदाखेरि चाहिँ मतदाताहरूले कस्तो खालको गुनासो व्यक्त गर्दो रहेछ, उनीहरूको आकाङ्क्षा चाहिँ के हुँदो रहेछ, आशाहरू चाहिँ के हुँदो रहेछन्?
ए सरल भाषामा चाहिँ जुवानी जस्तै हो, एउटा बडो फितलो छ। अर्को चाहिँ के भनेदेखि ए चित्रबहादुर केसीको पार्टी मेरा मतदाताहरूको कान ठाडो भएको छ होइन, ल ओहो चिन्ह पनि राम्रो रहेछ गिलास, बल्ल थाहा पाइयो, यो त बिहान चिया खाना पनि त्यही चाहिने, दिउँसो चाहिने पानी खाँदा पनि त्यही चाहिने, अब बेलुका पनि यताउति आफ्नो चाहिने सुख शैलमा आवश्यक पर्ने प्रयोग गर्दाखेरि त्यही चाहिने गिलास महत्त्वपूर्ण छ सर, यो त बिर्सनै नसकिने चुनाव चिन्ह दिनुभएको छ, बडा खुसी लाग्यो भन्ने पनि मैले प्रतिक्रिया पाएको छु। र साथै के भनेदेखि चित्रबहादुर केसीजीको चाहिने नेतृत्वको पार्टी भएकै कारणले, उहाँकै चाहिने हामी राम्रो चाहिने इमान्दार कार्यकर्ता भएकै कारणले हामीलाई चाहिने जनताले अत्यधिक मत दिएर यसपालि चाहिँ आश्चर्यजनक चाहिने एउटा नतिजा निकाल्छन् कि भन्ने मलाई चाहिँ ठुलो आशा लागेको छ मलाई।
अब कल्पनाजी कहाँ जान चाहन्छु, जसरी टोखा नगरपालिकामा विविध समस्याहरू त्यहाँ होलान् होइन, अहिले पनि कायम रहेका छन्।
हजुर हो।
तपाईँले जुन मेयरको उम्मेदवारी दिनुभएको छ, आफ्ना प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ, तपाईँले चाहिँ मत माग्न जाँदाखेरि जनप्रतिनिधि अथवा जनताहरूको चाहिँ कस्तो धारणा पाउनु पहिलेको तुलनामा जुन खालको एउटा हामी परिवर्तनसँग जुझ्दै जुझ्दै अगाडि बढिरहेका छौँ, केही आशा देखाएर चाहिँ उनीहरूको भोट माग्ने चलन पहिला थियो, केही खानेकुरा खान दिएर अथवा आर्थिक प्रलोभनमा पारेर त्यो खालको व्यवस्था पनि हामीले भोग्दै आएका हौँ। अहिलेको परिप्रेक्ष्यमा तपाईँले कस्तो फरक पाउनुभयो पहिलेको तुलनामा? अहिलेका जनताहरू कतिको जागरुक भएका छन्, कतिको अहिले चाहिँ मत खेर फाल्नुहुन्न, राम्रो मान्छेलाई दिनुपर्छ, हाम्रो मान्छेलाई होइन भन्ने खालको कस्तो पाउनुभयो यहाँले?
जनता आफै सचेत बनिसकेको स्थिति छ अहिले। हिजो जुन एउटा राजनीतिक परिस्थितिहरू अलिकति भिन्न थिए होइन, भिन्न थिए र अलिकति आग्रह पूर्वाग्रह निषेधको राजनीतिको संस्कार थियो हाम्रो टोखा नगरपालिकामा, अहिले त्यो छैन। हामी त्यहाँभित्र हामी सम्मान राजनीतिक संस्कारको चाहिँ विकास गरेका छौँ। एउटा मलाई खुसी के लाग्छ भने म जुन दिनदेखि नगरपालिकामा प्रतिनिधित्व गरेँ त्यो दिनदेखि नै एउटा राजनीतिक संस्कार सहकार्य र सहमतिको राजनीति गर्नुपर्छ है भनेर मैले जुन एजेन्डा नगरपालिकामा जुन एउटा मेरो आफ्नो व्यक्तिगत पात्र विशेषमा पनि फरक पर्छ हेर्नु होइन, मान्छेको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो प्रस्तुतिको पनि शैली हुन्छ। मैले त्यहाँ त्यो प्रस्तुति गरिसकेपछि जुन एउटा सहज ढङ्गले राजनीतिक संस्कारको विकास भयो त्यो नै मेरो लागि सबैभन्दा ठुलो प्लस पोइन्ट भएको छ अहिले। कल्पना शर्मा भनेको कसैलाई पनि निषेध नगरिकन काम गर्ने, म हिजोसम्म एउटा पार्टीको नेता, म आज पनि एउटा पार्टीको नेता हो, तर अहिले म टोखा नगरपालिकाको सबै त्यहाँको जनताको नेता बन्न चाहन्छु र मैले घोषणा गरिसकेकी छु। म पार्टीको एउटा झन्डा मुनि रहे पनि तर समग्र जनतालाई सामाजिक न्यायको प्रत्याभूति दिलाउनुपर्छ। जनताले के खोज्छ भने जनताले परिणाम खोज्ने रहेछ। मैले बुझेको हामी सिद्धान्तका भाषण, आदर्शका कुरा, विचारका कुरा त गरिसक्यौँ, धेरै पटक गऱ्यौँ होइन, तर जनताले तल फिल्डमा के चाहँदो रहेछ भने जनताले परिणाम चाहँदो रहेछ। हामी सानो एउटा बाटो खोलिदियो, सानो एउटा बाटो ग्राभेल गरिदियो भने पनि त्यहाँ जनता स्वतः अटोमेटिकली प्रभावित हुने।
यहीँ रोकेँ मैले तपाईँलाई।
हजुर
2064 सालमा माओवादीको जुन सिट थियो 2070मा आउँदाखेरि कसरी खुम्चिनु पर्यो त्यो तपाईँले अनुभव लिनुभएको छ होइन?
हजुर हजुर हो, हजुर हजुर।
त्यही प्रकारको अनुभव यो पटक पनि स्थानीय तहमा देखियो भने चाहिँ के गर्नुहुन्छ?
अहिले देखिन्न। मलाई विश्वास छ 64मा जनतालाई एउटा प्रकारको आशा थियो, उत्साह थियो, माओवादीले केही गर्छ भनेर एउटा उत्साहले जनताले माओवादीलाई जनमत दिए। हामीले हाम्रो पार्टीले त्यो जनमतको सम्मान गर्न सकेनौँ, जनताको मतलाई हामीले बुझ्न सकेनौँ। हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले जनताको बिचमा माफी माग्न भनेर हामीलाई निर्देशन गर्नुभएको छ। हामी जनताको घर दैलोमा माफी मागेर गएका छौँ। हेर्नु, जुन जनमत दिनुभयो त्यसको सम्मान गर्न सकेनौँ। विभिन्न कारणहरू त्यहाँभित्र पनि विभिन्न कारणहरू छन् र हामीले जनताले माया नगरेको होइन, हामीले जनतालाई बिर्सेको हो।
यो 64को मत चाहिँ 70मा जोगाउन सकेको भए अहिले धेरै राम्रो हुन्थ्यो नि।
70भन्दा अगाडि हजुर अहिले हजुर धेरै धेरै राम्रो भन्ने थियो, त्यो कुरा हामी आत्मसात गरेका छौँ। र
तर पनि अहिले पनि धेरैवटा गल्तीहरू तपाईँहरूले गरिरहनु भएको छ होइन?
हजुर हजुर होइन, गल्ती त अब काम गर्दै जाँदाखेरि गल्ती हुने कुरा त एउटा कुरा रह्यो, तर मैले के भन्छु भने यो देशलाई परिवर्तनलाई संस्थागत गर्नको लागि जनताले निकास र विकास चाहन्छ। हेर्नु, यो देशलाई राजनीतिक निकास दिनको लागि अध्यक्ष कमरेड प्रचण्ड उहाँको नेतृत्वमा अहिले जुन स्थानीय तहको निर्वाचन घोषणा भयो र यो मुलुकको संविधान सभाबाट संविधान बनेर संविधान कार्यान्वयनको पक्षमा आएर फेरि अड्किराखेको स्थिति थियो र यो स्थानीय तहको निर्वाचन अनिवार्य थियो। तर यहाँ प्रचण्ड बाहेक अरू कुनै नेतृत्व, अरू कुनै पार्टीको नेतृत्व भएको भए अहिले स्थानीय तहको निर्वाचन घोषणा हुने स्थिति पनि थिएन। मधेसवादी हजुर
त्यो त सरकारमा नेतृत्व गरिसकेपछि तपाईँले त्यो दाबी गर्नु स्वाभाविकै हो होइन?
मधेसवादी दलहरूलाई मिलाएर जुन एउटा सहकार्यको रूपमा उहाँले यो देशलाई निकास दिनको लागि यहाँसम्म ल्याउनु भयो, आफ्ना धेरै कुराहरू गुमाउँदै माओवादी पार्टीले
मधेसवादी दलहरू त कहाँ मिलेका छन्, अझसम्म पनि मिलिरहेका छैन।
होइन, त्यो त एउटा वातावरण त बन्यो नि त, स्थानीय तहको निर्वाचनमा जाने वातावरण त बन्यो नि, पहिलो चरणको लागि वातावरण बन्यो, यो पनि एउटा सफलता हो।
पहिलो चरणको लागि एउटा भनौँ न खुड्किलो, एक खुड्किलो चाहिँ अगाडि बढ्यो।
हामीलाई के छ भने हामी एजेन्डाले जितिसकेका छौँ। हाम्रो माओवादी पार्टीले 10 वर्षको जनयुद्धको सुरुवात गऱ्यौँ हामीले, त्यसपछि 62-63को जनआन्दोलन हुँदै गणतन्त्र सङ्घीयता त माओवादीको एजेन्डा हो होइन। र यो गणतन्त्र र सङ्घीयतालाई संस्थागत गर्नको लागि त्यसको जिम्मेवारी दायित्व हाम्रै काँधमा छ त्यो, र त्यो हामीले नै पुरा गर्नुपर्छ। हिजो हामीले जनताको बिचमा खाएको कसम, हिजो सङ्घीयताको बारेमा अपभ्रमहरू पनि त फैलाउँदै हिँड्यो, देश टुक्राउन लाग्यो माओवादीले भन्ने कुराहरू पनि आए। तर यसको परिणाम अझ यो स्थानीय तहको निर्वाचनपछि जब सङ्घीय चुनाव हुन्छ नि, यो प्रदेशको चुनाव हुन्छ, त्यसमा जनताले अझ राम्रो गरी अनुभूति गर्छन्। जब स्थानीय तहको निर्वाचनपछि सबै जनताले आफ्नो वडामा आफ्नो घर दैलोमा अधिकार पाउँदैछन्, साँच्चै माओवादीको सङ्घीयता त यो रहेछ, माओवादीले भनेको गणतन्त्र भनेको त यस्तो रहेछ। अहिलेसम्म त जनताले केही नयाँ कुरा अनुभूति गर्नै पाएका छैनन् हेर्नु। र असम्भव भन्ने कुरा केही पनि छैन। 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो यही देशमा, हामी त्यही 18 घन्टा लोड सेडिङ भोग्न बाध्य भएका जनता हौ नि त। अहिले प्रचण्ड सरकारको नेतृत्वमा कमरेड ऊर्जा मन्त्री हाम्रो जनार्दन शर्मा र कुलमान घिसिङ दुईजनाको पहल कदमीमा यत्रो देशमा 18 घन्टासम्मको लोड सेडिङ पनि मुक्त भयो। यहाँ त सबैभन्दा ठुलो कुरा इच्छा शक्ति र केही त्यसलाई व्यवस्थापन मात्रै गर्यो भने पुग्ने छ कि। मैले समग्र राष्ट्रिय राजनीतिको कुरासँगै जोडेर मैले टोखा नगरपालिकामा पनि त्यहाँका सम्भावनाहरू, त्यहाँको स्रोत साधनहरूलाई परिचालन गरेर त्यहाँ असम्भव भन्ने कुरा केही पनि छैन। र मलाई त टोखा नगरपालिका अलि असाध्यै सानो लाग्छ। हामी एउटा राष्ट्र बनाउन, राष्ट्र निर्माणको अभियानमा जुटेका हामी क्याडरहरू टोखा नगरपालिकाले पाएको छ र एउटा सक्षम नेतृत्व पाएको छ र नगरका जनताहरू असाध्यै उत्साहित हुनुहुन्छ। हामीले एउटा सक्षम नेतृत्व पायौँ र एउटा महिला काठमाडौँ भ्यालीभरिमा महिला मेयरको उम्मेदवार पनि अब हामी मुख्य राजनीतिक दलले कसैले पनि दिन सकेको स्थिति छैन।
तपाईँको प्रतिस्पर्धी चाहिँ पुरुष नै छन् होइन?
हजुर, मेरो प्रतिस्पर्धी पुरुष हुनुहुन्छ, तर क्षमताको हिसाबले मैले टोखा नगरपालिकामा म जति गर्न सक्छु उहाँहरूले त्यो गर्न सक्नुहुन्न।
यो कस्तो अनुभव हुँदो रहेछ एउटा उम्मेदवारले?
हजुर
हुन त यसै प्रश्न सोध्नु उपयुक्त नहोला पनि, पुरुष र महिलाको जुन भिन्नता नाच्ने नेपाली समाज छ नि, यो समाजले चाहिँ कसरी हेर्दो रहेछ, तपाईँले के अनुभव पाउनुभयो?
हजुर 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 होइन, मलाई एकदमै गर्व अनुभूति भएको छ। मैले समग्र यो काठमाडौँ भ्यालीभरिमा मैले एउटा मात्रै, हाम्रो 11वटा नगरपालिका छ काठमाडौँको मात्रै मैले कुरा गर्छु, 11वटा नगरपालिकामा मैले मेयरको प्रतिस्पर्धामा म मैदानमा छु होइन, त्यो यो खेल भनौँ, यो निर्वाचनको खेलमा म छु। मलाई असाध्यै गर्व अनुभूति भएको छ। त्यहाँका सबै मतदाताहरू, त्यहाँका जनताहरू, त्यहाँको एउटा बौद्धिक सर्कल पनि छ, न्युट्रल मास पनि छ। आखिरमा राजनीतिक दलको नेतृत्वभित्र राजनीतिक पात्र भनेको थोरै मात्रै हुन्छ, सबैको कार्यकर्ताहरू त्यो सीमित मात्रै हुने कुरा हो। र हामीले निर्वाचन जित्ने भनेको त्यहाँको न्युट्रल मत, त्यहाँको बौद्धिक व्यक्तिहरू होइन, उहाँहरूले कसलाई सम्मान गर्नुहुन्छ भन्ने कुरा ठुलो कुरा हो। एउटा महिला निरन्तर रूपमा जनताको सेवा गर्छु भनेर झोला बोकेर बिहानदेखि बेलुकासम्म, मेरो घरमा 14 महिनाको बच्चा छ हेर्नु, मैले त्यो बच्चालाई 4 महिनादेखि मैले घरमा छोडेर निरन्तर रूपमा हिँडेको त्यहाँका जनताले प्रत्यक्ष देख्नु भएको छ। राति 12 बजे कसैलाई समस्या पऱ्यो भने पनि कल्पना शर्मालाई फोन गर्यो भने जनताले तुरुन्तै पाउँछ।
त्यो यो प्रतिबद्धता अनि यो सहयोगको जुन भावना पुरा गर्नको लागि तपाईँलाई ब्याक सपोर्टमा पनि पार्टी त छँदैछ होइन, फ्यामिलीबाट पनि त्यो खालको सपोर्ट मिलेको भनेर होइन,
हजुर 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 हजुर, मलाई बिल्कुल छ, मलाई छ। मेरो परिवारमा मेरो श्रीमान हुनुहुन्छ, उहाँ पनि अधिवक्ता हो, उहाँले पेसामा हुनुहुन्छ उहाँ। मेरो घर परिवार, मेरो सासू ससुरा, मेरो माइतमा मेरो बुवा आमा, मेरो बुवा पनि एउटा राजनीतिक इतिहास बोकेको एउटा नेता हुनुहुन्छ र उहाँहरूबाट मलाई सपोर्ट छ। तर म फेरि बिल्कुल मैले त्योभन्दा म भिन्न पाटोमा छु। म कुनै एउटा नेताको परिवार भएर मैले टिकट लिएको होइन, मैले एउटा ओडाको नेतृत्व गरेर त्यो भूगोलको सुरुवात गरेँ र एउटा ओडाको नेता मात्रै बने पहिला सुरुमा, र म गाविसको बने, पछि नगरपालिका बनेपछि नगरपालिकाको बने र त्यहाँका जनताले अहिले म प्रति धेरै ठुलो भरोसा गर्नुभएको छ, आशा गर्नुभएको छ। त्यो आशा र भरोसालाई मैले पुरा गर्ने सङ्कल्प गरेकी छु।
त्यो सङ्कल्पमा अब कतिको अगाडि बढ्नुहुन्छ त्यो चाहिँ नतिजाले देखाउने कुरा भयो, परिणामले कुरा भयो।
हजुर हजुर, परिणामले देखाउने कुरा हो। हजुर हो,
अर्को एउटा यहाँहरूले जुन नारा सार्नु भएको छ, माओवादी केन्द्रको पार गाउँ नगरमा सिंहदरबार, यो भनेको चाहिँ के हो?
हजुर हजुर, बिल्कुल, यो त बिल्कुल यो प्रष्टै छ। हेर्नु, सिंहदरबारभित्र के होइन, हामी नगरपालिकालाई सिंहदरबारकै रूप दिन्छौँ।
कि सिंहदरबार नै बनाउने नगरपालिका
हामीले अधिकारहरू सबै अधिकार सम्पन्न नगरपालिका बन्दैछ। नगरपालिकाको मेयरको अधिकार भनेको अहिले प्रधानमन्त्री सरह अधिकार हुन्छ। हामीले 22वटा कानुनहरू आफै बनाउन सक्छौँ। म त एउटा कानुनको विद्यार्थी पनि हो, म अधिवक्ता हो होइन, मैले सर्वोच्च अदालतसम्म मुद्दा बहस गर्छु र मलाई गर्व के छ, मलाई के छ भने त्यो ठाउँमा, त्यो कार्यकारी ठाउँमा अहिले मैले प्रतिस्पर्धामा छु र मैले विजय प्राप्त गर्छु र त्यहाँ त्यसलाई भोलि कार्यान्वयनमा र व्यवहारमा लानको लागि मलाई असाध्यै सजिलो छ। किनकि मैले पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर्स गरेकी छु, मैले व्यवहारिक सिद्धान्त सैद्धान्तिक ज्ञान अनुभव गरेकी छु, मैले कानुनी ज्ञान अनुभव गरेकी छु र मलाई कुनै पनि पाटोबाट मलाई अप्ठ्यारो छैन। मात्रै के हो भने त्यहाँका मतदाता, त्यहाँका जनताले न्याय गर्नुहुनेछ, न्याय गर्नुहुनेछ र मलाई हजुर
अब यो सिंहदरबारलाई गाउँ ठाउँमा पुर्याउने जुन यहाँको सपनाहरू छ नि, यो सिंहदरबारमै पनि कतिचोटि त यहाँहरूको पार्टीले नेतृत्व लिइसकेको छ, त्यो अधिकारलाई त्यहाँ पुर्याउन नसक्नु र अहिले स्थानीय स्तरबाट चाहिँ त्यो अधिकार त्यहाँ दिलाउन खोज्नु कतिको तारतम्य छ?
हजुर हो गर्यो गर्यो हजुर हो। यो एकदमै एकदमै फरक छ। हेर्नु, मैले सिंहदरबारभित्र रहेर पनि मैले काम गरेँ। त्यहाँ एउटा बैतडीको स्कुललाई 2 लाख रुपियाँ हाल्नको लागि झापाको एकजना व्यक्तिले त्यो बैतडीको स्कुलको व्यक्तिसँग बिचमा दलाली गरेर उसले त्यो स्कुलले पाउने बढीभन्दा बढी पैसा एउटा झापाको दलालले खायो। म शिक्षा मन्त्रालयमा पनि बसेको अनुभव छ मलाई, मलाई दुःख लाग्छ क्या त्यो कुरा होइन, कस्तो प्रकारको त्यहाँ हाम्रो संरचना छ भन्ने कुरामा। र मैले एक रातमा मैले त्यो पैसा फिर्ता गराएँ जुन झापाको एउटा दलालले पैसा खाएको थियो नि। म शिक्षा मन्त्रालयमा म एउटा कर्मचारीको रूपमा काम गरेकी थिएँ। त्यहाँ केही समय मैले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको त्यहाँ 8औं तहको अधिकृत भएर पनि काम गरेँ र त्यहाँबाट मैले काजमा शिक्षा मन्त्रालयमा थोरै अनुभवहरू मैले त्यहाँबाट लिने मौका पाएँ। र जुन एउटा छ नि यो एकदमै ठुलो चलखेल के कर्णालीको जनताले एउटा स्कुललाई बजेट पार्नको लागि सिंहदरबारमा धाउन पर्ने एउटा फाइल बोकेर होइन, सुदूरपश्चिमको जनताले एउटा सानो काम गर्नलाई सिंहदरबारमा धाउन पर्ने त्यो स्थितिको अन्त्य हुँदैछ।
अब त्यो अधिकार चाहिँ त्यो खाल
त्यो अधिकारलाई हामीले सिंहदरबारबाट
स्थानीयमा पुर्याउनुहुन्छ होइन,
खोसेर भन्छु मैले, हामीले हिजो रोल्पा रुकुममा हामीले जनयुद्धकालमा जनसत्ता चलाउँथ्यौँ, अहिले हामीले वैधानिक रूपमा जनताको घर आँगनमा सत्ता चलाउँदैछौँ, माओवादीले दिँदैछ
त्यो चाहिँ अरू पार्टीले पनि त्यो होइन, माओवादी होइन सबैले दिन्छन्।
होइन। मतलब भन्न खोजेको हिजोको त्यो जुन प्र्याक्टिस थियो नि त्यसलाई व्यवहारमा यहाँ निर्वाचन हो, व्यक्ति यो आउला ऊ आउला, हामीलाई त्यसमा चिन्ता छैन कि एमाले जिते पनि, कङ्ग्रेसले जिते पनि, माओवादीले जिते पनि, तर सत्ता त जनताको हातमा जाने भयो नि त वैधानिक रूपमा होइन, वैधानिक सत्ता जनताले प्राप्त गर्ने भयो।
वैधानिक हो नि,
तर चलाउन त्यो सत्ता चलाउनको लागि व्यक्ति सक्षम चाहिन्छ हेर्नु, तर जित हार भन्ने कुरा सामान्य कुरा हो कि।
अब डाक्टर निर्मल कुमार थापाका जाउँ। काठमाडौँ महानगरपालिका यो कतिपयले चाहिँ व्यङ्ग्य गरेर काठमाडौँ नर्कपालिका पनि भन्ने गरेका छन्, तपाईँले पनि भन्नुभयो होइन।
हामीले पनि भन्यौँ, हामीले पनि भन्यौँ।
अब यस्तो महानगरपालिका घोषणा भएको कति वर्ष भयो, अहिलेसम्म पनि समस्या जहाँको तहीँ छ। यो चाहिँ चुनाव आउँदाखेरि मात्रै प्रतिबद्धता तेर्स्याउनु पर्ने हो कि अघि पछि गरेर पनि काम गर्न सकिने सम्भावना देख्नुहुन्छ?
हो, मैले सामाजिक क्षेत्रको अघि नै उल्लेख गर्न पाइनँ। म आफ्नो नयाँ बानेश्वर उपभोक्ता मञ्चको अध्यक्ष छु। मैले त्यहाँ गर्नुपर्ने गरिरहेको छु। बिजुली बाल्ने, सफाइ गर्ने, यताउता जे पनि छन्। अब कुकुर मरिदिन्छ, कसले फाल्ने त? हामी हो नि फाल्ने त, म होइन। अब आफ्नो दाजुभाइहरूलाई म रिक्वेस्ट गर्छु, आउनुहोस् शनिबार सरसफाइ कार्यक्रममा, जसले सक्छ, जसको चाहिँ समय छ उसले साथ दिन्छन्। हामी आफ्नो ठाउँ ठिक राखेका छौँ। अनि मलाई के खड्क्यो भनेदेखि मेरो यहीँ छेउमै तपाईँको 1576 रोपनी जग्गा छ, युएन पार्क विकास समितिको नाममा लालपूजा छ। अब म त्यहाँ मर्निङ वाक जान्छु, सबै त्यहाँ जान्छन्। त्यहाँ चाहिँ नि यहाँ विशिष्ट श्रेणीका रिटायर अधिकृतहरू पनि त्यहाँ पुग्छन्, वर्तमानका डिजीहरू पनि म त्यहाँ देखिरहेको छु। अरू चाहिँ तपाईँको कर्नेल जज साहबहरू पनि त्यहाँ सबै पुगेका हुन्छन्, लेम्यानदेखि सबै त्यहाँ जसलाई चाहिँ हेल्थ कन्सियस छ, स्वास्थ्य प्रेमी चाहिँ सबै त्यहाँ पुगेका हुन्छन्। त्यहाँ बिहानदेखि बेलुकासम्म हजारौँ मान्छेको ताँती लागेका हुन्छ। तर nobody has interest to do something over there. त्यस कारणले मलाई चित्त फाटेर आयो। म 3-4 वर्ष अगाडि त म पनि त्यहाँ जान्थेँ त्यो बाटो, तर म उता चाकुपाटतिर पाटनतिर जहाँ सफा सफा छ म त्यहाँ हिँड्थेँ, नाकसँग हिँड्थेँ। अब यहाँ चाहिँ अलिकति जे भए पनि किशोर थापाको अघि मैले विरोध गरेर होइन कि उहाँहरू लागेर जुन बागमती सभ्यतालाई अगाडि बढाएर हिँड्नु भएको छ, बडो खुसी कुरा, म पनि त्यसमा सहभागी छु कहीँ। अनि त्यो 1576 रोपनी जग्गा तपाईँको गाई गोरु चर्ने, कुकुर दौडिने, केटाकेटीहरू लटपटिने, अब अनेक भइरहेछ त्यहाँ होइन। त्यस कारण चाहिँ नि त्यो अव्यवस्थित छाडापन रहेको स्थितिमा मैले चाहिँ के गरेँ भने नगर विकास त्यो विकास समितिमा गएर, युएन पार्क विकास समितिमा गएर सम्पर्क गर्दाखेरि उहाँहरूले सबै कुरा भन्नुभयो, हामीले केही गर्न सकेका छैनौँ भनेर उहाँले सरी भन्नुभयो। त्यसो भए तपाईँहरू सरकारी निकाय, मलाई मेरो हातमा एक पैसा दिनु पर्दैन, तर म चाहिँ नि बजेट डिमान्ड गर्छु, तपाईँ चाहिँ बजेट एलोकेट गर्नुहोस्, तपाईँको प्राविधिक पक्षहरू तपाईँहरू खटाउनुहोस्, प्रशासनिक होइन अनुगमन तपाईँहरू गर्नुहोस्, पब्लिक सेक्टरबाट म मान्छे उठाउँछु। किनकि चाहिँ तपाईँको माथि शङ्खमूल पुलदेखि टेकु दोभानसम्मको त्यो एरिया दायाँ बायाँ ललितपुर नगरको प्रमुख पनि त्यसको सदस्य छ, काठमाडौँ महानगरको प्रमुख पनि त्यसको सदस्य छ, अरू 10वटा मन्त्रालयका सचिव त्यसको सदस्य छन्। यिनीहरूमा कोअर्डिनेसन कहिले छैन, भेटै हुँदैन। अनि किन भन्दा ल्याक अफ कम्युनिकेसन छैन, मिटिङ सिटिङ केही पनि हुँदैन। अब डाइरेक्टरले जाहिर खाइरहेछ, जाहिर पाकेको छ, गाडी चढाएको छ, मिटिङ भनेको छ, उसलाई फुर्सद छैन। म भोलि आउँ भन्दाखेरि होइन म टाइम दिन्छु भन्छ, उसले टाइम दिन सक्दैन। भनेपछि यत्रो चाहिँ सार्वजनिक जग्गाहरू त्यत्तिकै लडिरहेछन् है। अब त्यसलाई चाहिँ व्यवस्थित गर्न मैले सुगन्धित सहर बनाएको कहाँबाट म त्यहाँ सुगन्धित फुल बिरुवा रोपेर काठमाडौँको केही क्षेत्रलाई त्यहाँबाट म सुगन्ध फैलाउँछु। तिनकुने होइन, यहाँ कोटेश्वर तिनकुने हेर्नुहोस् त, त्यहाँ 42 रोपनी जग्गा छ, त्यत्तिकै लडिरहेको थियो।
त्यति गइरहेछ।
अब अहिले चाहिँ नि हाम्रो पौडेलजी आउनु भएको थियो, प्रमुखमा आउनु भएको रहेछ। मैले चाहिँ रुद्रसिंह तामाङलाई पहिला भनेको थिएँ, उहाँले सक्नु भएन। अहिले चाहिँ उहाँ पौडेलजी आउनु भएको छ, उहाँले चाहिँ कमसेकम त्यो त्यहाँबाट जस्ता पाता हटाएर ग्रिनरी अलिकति चाहिँ कार्पेटिङ गर्ने चाहिँ गर्नु खोज्नु भएको छ। अब म चाहिँ तुरन्त उहाँलाई गएर डिमान्ड के गर्छु भनेदेखि म भोलि मेयर भयो भने त म आफै गरिहाल्छु, उहाँहरू चाहिँ मेरो मातहतमा काम गर्ने कर्मचारी हुनुहुन्छ। म इनकेस म चाहिँ विजय भइनँ भनेदेखि चाहिँ म उहाँलाई मेरो युएन पार्क सरोकार मञ्चको तर्फबाट म चाहिँ त्यहाँ बगैँचा डेभलप गर्ने म ठेक्का लिन्छु। ठेक्का इन the sense पैसा कमाउलाई होइन, सामाजिक सेवाको हिसाबले म त्यहाँ लिन्छु। र म चाहिँ यो यही बर्खामा आउँदो दसैँसम्म चाहिँ लट एकदम जम्मा मान्छे चाहिँ, किनकि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यहीँ छ, जति पनि हाम्रो विदेशी पाहुना आउने नाका नै त्यही हो होइन, हामी फर्किन जाने ठाउँ पनि त्यही नै हो भनेपछि त्यहाँ त्यो बिचल्ली स्थिति छ भनेपछि मैले चाहिँ सुगन्धित सहर बनाउने धेरै ठाउँ देखाएको छु। म त यहाँसम्म कि काठमाडौँको कुनै पनि खाल्डा खोल्डी खोल्सामा चाहिँ नि एउटा भए पनि बिरुवा रोपिदिइहाल्ने र त्यहाँको त्यहाँ स्थानीय जनतालाई संरक्षण गर्न दिने। ए बाबा कमसेकम मुख धुनलाई चाहिँ एक लोटा पानी खर्च हुन्छ, एक लोटा पानी खर्च हुन्छ भनेदेखि त्यहाँ पनि एक लोटा पानी हाल्नुहोस् न, तपाईँले आफ्नो घर आउनु त सकिन्छ नि त होइन। जस्तो
तपाईँले त्यसो भन्नुभयो, मलाई एउटा कुरा याद आयो अहिले।
प्लिज
यो शिखर सम्मेलनको क्रममा काठमाडौँ महानगरपालिकाले सडकको दुई किनारामा सिमेन्टीको गमला राखेको थियो सायद त्यो, र अहिले चाहिँ फाटोफुटो कतै कतै मात्रै त्यो देखिएको जस्तो मैले पाएको छु।
हेर्नुहोस् छ
अब हामीले महानगरपालिकाले वितरण गरेको त्यो बोट बिरुवालाई त एउटा एक जग पानी खनाउन सकेनौँ भने अब स्थानीय स्तरबाट कस्तो खालको सहयोग लिएर महानगरपालिकाको मेयरले चाहिँ काम गर्ने?
हो, त्यही समन्वयको अभाव छ यहाँ।
किनकि मैले देखिरहेको छु यहाँ केही सर्टेन पोर्सनमा नेपाल टेलिकमले जिम्मा ल्याएको छ, नेपाल टेलिकमको बोर्ड छ, अब त्यहाँ घाँस उम्रिरहेछन् होइन, अब त्यहाँ सबै जे जे जो फुल सुकिरहेछन् त्यो छाँटछुट छैन, कहिले के कहिले के भइरहेछ। मैले त्यहाँ पनि जाने जमर्को गरेँ। अब एक व्यक्ति दौडेर त भएन नि होइन, मलाई पनि ह्यान्ड्स त चाहियो होइन। मेरो कमिटीमा जुन साथीहरू हुनुहुन्छ अब सबै चाहिँ नि मन छ, केही गरौँ भन्ने भावना छ, तर बिजनेसम्यानहरू पनि हुनुहुन्छ त्यहाँ, राम्रै ठुलै एक्सपोर्ट इम्पोर्ट गर्ने बिजनेसम्यान पनि हुनुहुन्छ। उहाँहरू कहिले चाइना, कहिले हङकङ, कहिले इन्डिया हुनुहुन्छ। भनेपछि अब हामीले चाहिँ हायर गरेर केही स्टाफिङ नगरिकन त्यो काम मैले सम्भव देखाएको छैन। त्यो हाम्रो कमजोरी पक्ष हो। आज मेरो संस्था दर्ता भएको धेरै लामो पनि भएको छैन, 6 महिना मात्रै भएको छ। तर मैले चाहिँ स्टेप के लिएँ भनेदेखि गभर्मेन्ट एजेन्सीले गर्नुपर्ने काममा म हातेमालो गर्छु, सहकार्य गर्छु, ट्रिपल पीको आधारमा म काम गर्छु भन्दाखेरि ओहो सर you're welcome भन्ने हात मिलाउने, चिया कफी खुवाउने, थपी थपी गर्न, अनि काम गर्ने बेलामा चाहिँ कम नेक्स्ट टाइम भन्ने, अनि फेरि इन्भाइट नगर्ने, कल नगर्ने, यसरी चाहिँ हामी अड्किरहेको छौँ। त्यस कारण नेपाल टेलिकमले लिएको ठाउँ छ। कतिपय चाहिँ तपाईँको अहिले बागमती किनारमा हेर्नुहुन्छ नि, श्री श्री बाबा भन्नेले उनले पनि त्यहाँ डेभलप गरिरहेछ। अरू कतिपय चाहिँ ब्रह्मा कुमारी राजयोग केन्द्रले पनि त्यहाँ चाहिँ अलिअलि बाटिकाहरू बनाइरहेको देखाएको छु मैले। उतापट्टि सङ्घ पार्कमा पनि डेभलप भइरहेछ। अहिले चाहिँ के छ भने सर, हामीमा कमसेकम चाहिँ अब हामी महानगरवासी हौँ कि भन्ने भावना जागृत भएको मैले पाएको छु। त्यस कारणले यस्तो भावना विकसित भएको व्यक्तिहरूलाई नै मैले ट्याप गर्ने हो। अब अरू त्यो उडान्ते कुरा काट्ने, औँला ठडाउनेपट्टि म जान्न। जो चाहिँ नि समाजसेवा र चाहिँ नि स्वास्थ्य हेल्थ कन्सियस भएको स्वास्थ्य प्रेमी र चाहिँ नि हामीले केही विकास गर्नुपर्छ, हाम्रो देश हाम्रो ठाउँ अरूले आएर बनाउने होइन बाबा, हामीले नै बनाउने हो। आज हामी दक्षिण कोरियाको कुरा गर्छौँ, त्यहाँ अरूले आएर बनाइदिए होइन, जापानको कुरा गर्छौँ, सिङ्गापुरको कुरा गर्छौँ, त्यहीँका व्यक्तिले बनाएको हुन्। त्यो भिजन भएको व्यक्ति मलाई छोडेर तपाईँ चाहिँ रुखमा र सूर्यतिर अथवा चाहिँ अन्यतिर छाप हाल्नुहुन्छ, गाईतिर जानुहुन्छ, अथवा चाहिँ स्वतन्त्र उम्मेदवार सचिवजी भन्नुहुन्छ। अब हिजो बल्ल चाहिँ बिए पढ्दै गरेकी चाहिँ रन्जु मैयालाई तपाईँ भोट हाल्नुहुन्छ भनेदेखि मेरो भन्नु केही छैन। म त एउटा चाहिँ उम्मेदवारको हैसियतले र चाहिँ योग्य, कर्मठ, इमान्दार होइन व्यक्तित्वको कारणले म चाहिँ सबै महानगरवासीहरूलाई चाहिँ दुई हात जोडेर यही बिन्ती गर्छु कि म जस्तो यदि चाहिँ अर्को उम्मेदवार छ भनेदेखि मलाई भोट नदिनुहोस्।
अब तपाईँले भनिहाल्नुभयो रन्जु दर्शनाको नाम लिइहाल्नुभयो तपाईँले होइन, उहाँ 21 वर्षको हुनुहुन्छ भनेर जुन हामीले पनि छालो माध्यमले होइन पढ्दै हुनुहुन्छ, तपाईँकै प्रतिद्वन्द्वी चाहिँ उहाँ नै पर्नुभयो भने के गर्नुहुन्छ?
हो, लिनुपर्छ। हो, स्टडी गर्दै हुनुहुन्छ उहाँ, हिजो मात्रै मैले भेटेँ उहाँलाई। म त्यसरी ठान्दिनँ, किनकि एउटा तपाईँको क्रेज हुन्छ क्या, त्यो एज लेभल हुन्छ नि, हामी जेनेरेसन ग्याप भन्छौँ नि, जेनेरेसन ग्याप हो। मेरो छोरोभन्दा कान्छो उमेरको उम्मेदवारलाई मैले प्रतिद्वन्द्वी कहिले पनि ठान्दिनँ।
त्यो जनताले बनाइदियो भने
जनता त्यो लेभलमा पुगेको छैन अहिले। जनताले त अहिले पनि मन्नी मसला नै हेरिरहेछन्। जनता भन्ने आज होल यो अलिकति त्यस्तै ग्रुप, सबै जनता त त्यसो होइन। तर के भन्छ चाहिँ तपाईँको यहाँ विरासत भन्छ नि तपाईँको होइन, त्यो चाहिँ नि काङ्ग्रेस एमाले त अलिक पछि गएर एमाले भएको हो, पहिला कम्युनिस्ट, यसरी चाहिँ तपाईँको कम्युनिस्टहरू पहिला धेरै चिरा चिरा भएर पत्याउन गाह्रो भएको हो। त्यही चाहिँ हाम्रो राष्ट्रिय जनमोर्चाबाटै फुटेर कतिपय चाहिँ अब साथीहरू होइन विभिन्न वर्गमा उहाँहरू फुटिनुभयो। वान म्यान वान पार्टी भएर अहिले पनि कोही महासचिव, कोही महामन्त्री, कोही अध्यक्ष अनेक बन्नु भएको छ। त्यो चाहिँ माओ पार्टीबाट चाहिँ निक्लेको म एउटा युवा त होइन, तर युवा जोस जाँगर भएको यत्रो चाहिँ व्यक्तित्व भएको चाहिँ नि थापालाई मलाई चाहिँ जनताले मेरो नाममा आधा, चित्रबहादुर केसीको नाममा बाँकी मतमा चाहिँ उहाँले मलाई जाहेर गर्नुहुन्छ भने मलाई खुसी लाग्छ। मैले कि सर्वेक्षण गरेको थिइनँ, मैले चाहिँ अहिले जसरी घर दैलो गर्न म हिँडेँ, ठाउँ ठाउँमा पुगेँ, हाम्रो त्यो चाहिँ पर्चाको सिरानमै चित्रबहादुर केसीजीको फोटो छ, हेर्ने बित्तिकै चिन्छन् उहाँलाई, ओहो चित्रबहादुर केसीको पार्टी, ल एक भोट तपाईँलाई स्योर। अब यसरी चाहिँ जनताले उत्साहपूर्वक चाहिँ मलाई भनेको आधारमा मैले आफ्नो मूल्याङ्कन मैले आफैले गरेको हो। जनताले मूल्याङ्कन गर्ने त 31 गते नै हो होइन।
31 गते 5 बजीसम्म के गर्छन् जनताले हेर्न बाँकी छ।
5 बजे, 5 बजेपछि रिजल्ट आउनु थालिहाल्छ।
अब यो अब काठमाडौँको कुरा गर्ने हो भने समस्या धेरै नै छ होइन। अब न फुटपाथको व्यवस्था राम्रोसँग हुन सकेको छ, न शौचालयको एउटा सार्वजनिक शौचालयको व्यवस्था राम्रोसँग हुन सकेको छ। विविध समस्याहरू हामी झेलेरै काठमाडौँ महानगरपालिकाको बासिन्दा भनेर गर्व गरिरहेका छौँ। अब त्यो गर्व गर्न लायक हुनको लागि चाहिँ के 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 कुरा गऱ्यो भने चाहिँ हामी त्यो गर्व गर्न चाहिँ साँच्चीकै सक्षम हुन्छौँ र गर्व गर्न लायक हुन्छौँ।
यहाँले मेरो प्रतिबद्धता पत्र पढ्न भ्याउनु भएन होला, 28 बुँदा छ, त्यहाँ बुँदा अरू पनि हुन सक्थे। अब हामी चाहिँ पार्टी नियन्त्रित पनि हुन्छौँ। हाम्रो पार्टीमा चाहिँ मभन्दा धेरै वरिष्ठ विज्ञ होइन साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। उहाँले चाहिँ नि कतिपय मैले चाहेको बुँदाहरू पनि त्यहाँ अलि अट्न सकेन, त्यो चाहिँ ठुलो मुद्दा हुन सक्थ्यो, त्यसलाई चाहिँ अलिक विवादित पनि हुन सक्थ्यो भनेर उहाँले राख्नु दिनु भएन। त्यस कारणले म अब बुँदागत भन्नुपर्दाखेरि एउटा कुरा के भने यो धुलो धुवा त सामान्य एकदमै चाहिँ हाम्रो अहिले चाहिँ नि अपच्य भए पनि हामीले पचाएर हिँडिरहेका छौँ, मास्क लगाएर हिँडिरहेका छौँ, यो त इमिडिएट गर्नुपर्ने भयो। अब बर्खा सुरु भइसक्यो लगभग यो होइन, त्यस कारण चाहिँ हिलो कसरी व्यवस्थित गर्ने, अब महानगरमा रहेको स्रोत साधनलाई कसरी युटिलाइज गर्ने हो, त्यहाँ नपुग्ला। त्यो चाहिँ के भने सीमित साधनमा अडिरहेको महानगर हो। अहिले चाहिँ उहाँले भने जस्तै अब हामी जुन स्थानीय तहमा डेभलप भइरहेछौँ त्यो तहले चाहिँ नि आफ्नै कानुन आफै बनाउन सक्ने, आफ्नै त्यो करको दायरा बढाउन सक्ने स्थिति मैले देखेको छु। त्यस कारण चाहिँ मैले के भने भनेदेखि त्यो जति हिलो धुलो छ त्यसलाई व्यवस्थापन गर्न त्यति गाह्रो नपर्ला। तर रहेको कुरा के भने खानेपानीको चाहिँ नि अब यहाँबाट रिसोर्स छैन, मेलम्चीमै आधारित हुनु पर्यो। अब बिजुलीको हकमा चाहिँ नि जे होस् घिसिङजीले यति गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद। र अरू रहेको कुरा चाहिँ के भनेदेखि अब यहाँको मैले बेरोजगारलाई पनि हेरेको छु। महानगरवासी बेरोजगारलाई 32 वडाका 32,000 बेरोजगारलाई म चाहिँ नि एक वर्षमा रोजगारीमा व्यवस्थित गरिदिन्छु। यो मेरो च्यालेन्ज हो।
त्यो चाहिँ प्रतिबद्धताको लागि प्रतिबद्धता मात्रै हुनसक्छ, आधार त चाहियो नि, फेरि कसरी रोजगार दिने?
होइन, किनकि होइन म चाहिँ तपाईँलाई सेवा दिन्छु भनेपछि हेर्नुहोस्, एक कप चिया तपाईँले फुटपाथमा खानुभयो भनेदेखि 10 रुपियाँ पनि पाउनुहुन्छ। अलिक पर जानुहोस् 20 15 लिन्छ, 20 लिन्छ। तपाईँ सोल्टीमा जानुभयो भनेदेखि एकपट्टिको 400-500 तपाईँले तिर्नुहुन्छ। किन? किनकि तपाईँको त्यहाँको एटमोस्फियर पाउनुहुन्छ, त्यहाँको सेवा पाउनुहुन्छ, होइन, त्यहाँको चाहिँ जुन मनोरम आनन्द पाउनुहुन्छ, त्यस कारण तपाईँ तिर्नुहुन्छ। तपाईँ चिया मात्रै खान गएन नि त्यहाँ, होइन। यहाँ चाहिँ बजारमा बस्ने झालमुरी बेच्नेले जुन चाहिँ तपाईँको 10 रुपियाँमा त्यो पत्तामा हालेर दिन्छ नि, कागजमा हालेर दिन्छ नि, त्यही कुरो चाहिँ अहिले पानीपुरीको ठुल्ठुलो पसल खोलिसक्यो यहाँ। किनभनेदेखि त्यो चाहिँ एउटा मेरो घर छेउमा कलकत्ता स्विट्स आएर खोल्यो, त्यसले के आएर म देख्दिनँ त्यहाँ त के मान्छे सम्भावना हेर्छ। सर्भिस ओरिएन्टेड भयो भनेदेखि तपाईँको चाहिँ मान्छेले मान्छ। किनकि जति पनि अहिले एउटा डाटा आएको थियो, जस्तो महानगरमा चाहिँ कर पहिला 25 लाख मात्रै उठाएको थियो अरे, अर्को चाहिँ एउटा मेयर काम पाउँदाखेरि चाहिँ उहाँले 1 लाख 1 करोड 25 लाख उठाइदिनु पऱ्यो भनेपछि गरेर हुने कुरा हो। त त्यस्तो भिजन भएको साथी कोही छ भनेदेखि म त महानगरको मेयर छोडिदिन्छु नि। त्यस कारणले ममा त्यो भिजन छ, how to collect the money, how to होइन गिभ the service, होइन।
तर अहिले चाहिँ महानगरसँग पैसा नभएर हो त होइन नि।
त्यो पैसा नभएको होइन, कर्मचारी तन्त्र एउटा सहसचिव लेभलको कार्यकारी त्यहाँ आउँछ। अब त्यो कसरी आएको हुन्छ त्यो तपाईँ हामी सबैले बुझ्या हुन्छौँ। कति महिना टिक्ने हो त्यो रुद्रसिंह तामाङ मैले चाहिँ 8-9 महिना टिक्लान् भनेको थिएँ, अलिक धेरै लामो समय बसेँ, सायद अब त्यो खै के हो त्यो त्यतापट्टि नजाउँ। अब चाहिँ हामी के भन्थ्यौँ, हामी कर्मचारी होइनौँ, हामी जनप्रतिनिधि हौँ।
अब जनप्रतिनिधिको
मेरो 32 यसो एक मिनट, मेरो 32 वडामा मेरा 32वटा वडा अध्यक्ष हुन्छन्, त्यसै गरेर 5-5 जना अरू 4-4 जना अरू सदस्यहरू हुन्छन्, तिनीहरूलाई पनि मैले मोबिलाइज गर्छु। जहाँ चाहिँ मैले फोन गरेर पुग्छ म त्यहाँ फोन गरेर काम लिन्छु, फोन नपुग्ने ठाउँमा मलाई त गाडी हुन्छ नि, म गाडी लिएर त्यहाँ पुग्छु डाक्टर हस्पिटल।
अब तपाईँलाई सोधौँ न, जस्तो तपाईँले यहाँले भन्नुभयो कि कर्मचारी तन्त्रले जुन अहिले देश चलाइरहँदाखेरि त्यहाँ भ्रष्टाचार मौलायो, काम राम्रोसँग हुन सकेन भनेर जसरी आरोप लगाइरहनु भएको छ, जनप्रतिनिधिले चाहिँ कसरी काम गर्न खोजिरहेका छन् त्यसको ग्यारेन्टी, त्यसको आधार चाहिँ के? यो विकासले फर्को मार्छ भन्ने आधार चाहिँ के हो त उसो भए?
हो, कर्मचारी भनेको चाहिँ त त्यो टुल्स हो, उनीहरू बिना त काम चल्दै चल्दैन। मेरो एउटा
अनि राजनीतिक दल भन्यो भने त्यही त हो नि, अब माथिल्लो निकायले भनेको मान्नै पर्छ, त्यहाँ पनि त्यही अनुसारको काम होला। फेरि
हो, त्यहाँ चाहिँ नि म जस्तो व्यक्तिले खुट्टा कमाउने अवस्था आउँदैन।
पार्टीको निर्देशन त मान्नु पऱ्यो फेरि।
मलाई पार्टीको सदस्यता लिएकै कारणले, पार्टीले टिकट दिएकै कारणले, पार्टीले चाहिँ पैसा उठा होइन मेरो क्षेत्रमा यो गर्दे भन्छ भनेदेखि म त्यो पक्षपातमा जान्न, म पार्टीबाट राजीनामा गरिदिन्छु। As a mayor I must do for all the people equally. मैले 32वटा हेर्नुपर्छ, एक ठाउँमा होइन। र मैले मेरो लादेको भिजन होइन, त्यो स्थानीय तहमा स्थानीय इलाकामा कहाँ के गर्नुपर्छ। जस्तो चाहिँ तपाईँको हनुमान ढोकामा गएर मैले फुलबारी बनाउँछु भनेर म सक्दिनँ। त्यो चाहिँ हाम्रो धरोहर हो, सम्पदा हो, विश्व सम्पदा सूचीमा रहेको धरोहरलाई मैले त्यसै अनुसारले त्यहाँ प्रिजर्भ गर्नुपर्छ, संरक्षण सम्वर्धन गर्नुपर्छ। म त्यहाँको जनतासँग त्यो सहमति लिएर त्यहाँ म त्यो काम गर्छु भनेदेखि मैले अघि नै क्लेम गरेँ युएन पार्कको म त्यहाँ डेभलप गर्छु। तपाईँलाई चाहिँ ठुला नदी बागमती विष्णुमती नदी जस्तो ठाउँमा चाहिँ तपाईँको छुट्टै एउटा क्यानल बनाएर त्यहाँ चाहिँ मत्स्य विकास गरिदिन्छु। हामीले चाहिँ यो साउथ इन्डियाबाट इम्पोर्ट गरेको चाहिँ मरेका माछाहरू, त्यो सडेका चाहिँ जुन विषादी राखेर ल्याएका माछाहरू यहाँ खानुपर्ने स्थिति आउँदैन। र प्लस चाहिँ इन्जोयमेन्टको लागि फिसिङको पनि प्रबन्ध हुनसक्छ त्यहाँ, होइन। अब त्यस्तो चाहिँ ठुलो त्यत्रो खेर गइरहेको जमिनमा हाम्रो ज्येष्ठ नागरिकहरूलाई होइन आध्यात्मिक चिन्तन गर्ने ठाउँ बनाइदिन्छु म। युवा युवतीलाई चाहिँ एउटा लभ पार्कै डेभलप गरिदिने नि, के छ र? सिङ्गापुरमा हामीले देखाएको छौँ, अरू देखाएको छौँ, लभ पार्क डेभलप गरिदिन्छौँ। केटाकेटीलाई चाहिँ बाल उद्यान, चिल्ड्रेन पार्क हामी बनाइदिन्छौँ।
त्यो त अब केशव स्थापितले पनि भन्नुभएको थियो, तर उहाँले टिकट पाउनु भएन होइन।
अब उहाँले ठाउँ पाउनु भएन नि त, उहाँ
अब कल्पनाजीका जाउँ, तोखा नगरपालिकाका जति पनि जनताहरू छन् तपाईँलाई मत दिनको लागि उहाँहरू आतुर पनि हुनुहुन्छ होला, अन्य पार्टीलाई पनि तपाईँलाई पनि होइन, तपाईँलाई चाहिँ मत किन दिने टोखावासीले?
हजुर हजुर। हजुर हजुर हो। टोखावासीले मेरो एजेन्डा, मैले जनतासँग जुन एजेन्डा लिएर गएकी छु र दिनरात म जनताको काममा खटिराखेकी छु। मैले जनतालाई नै प्रमुख बनाएर मैले अरू सबै कुरालाई छोडेर व्यक्तिगत रूपमा भन्दाखेरि मैले जनताका आवश्यकता, जनताका समस्या के छन् भन्ने कुरालाई पहिचान गरिसकेकी छु। त्यस कारणले गर्दाखेरि टोखा नगरका जनताले मलाई मत हाल्नको लागि आतुर बन्नुभएको छ। मैले टोखा नगरपालिकामा त्यहाँ विविधताभित्रको एकता छ। त्यहाँ हाम्रो झोरदेखि सुरु हुन्छ हाम्रो एरिया, तल गङ्गबु धापासी, त्यहाँ थुप्रै स्थान अनि टोखाको दुईवटा चण्डेश्वरी सरस्वती पाँचवटा गाविस मिलेर नगरपालिका बनेको हो र त्यहाँभित्र थुप्रै विविधताहरू छन्। टोखा आफैमा एउटा ऐतिहासिक नगरी हो। टोखा नगरपालिकाभित्रको पनि टोखा, त्यहाँ थुप्रै सांस्कृतिक सम्पदाहरू छन्, तिनको संरक्षण गर्ने त्यो मैले त्यहाँका जनतालाई मैले त्यो भनेकी छु। त्यो सांस्कृतिक सम्पदाको गर्ने र त्यसलाई पुनर्निर्माण गरेर जो हिजो भूकम्पमा पनि अलिकति तहस नहसको स्थिति भयो त्यसलाई पुनर्निर्माण गरेर ती सम्पदाहरूको संरक्षण गर्ने एउटा पर्यटकीय नगर बनाउने। टोखा झोरमा हाम्रो अझै पनि त्यहाँ कृषि उत्पादनमा आश्रित हुनुहुन्छ त्यहाँका जनताहरू। हामीले झोरका जनतासँग मैले के भन्छु भने हाम्रा छोराछोरीले तल सहरमा बसेर भैँसी दुध कसरी आउँछ भन्ने कुरा जान्दैनन्। हेर्नु, मैले झोरको जनतासँग गएर के भन्छु भने झोरलाई चाहिँ हामीले एउटा उदाहरणीय नमुनाको एउटा कृषि उत्पादनको गाउँ बनाउने, एउटा नमुना गाउँ बनाउने मैले त्यो वचन दिएकी छु, त्यो कसम खाएकी छु त्यहाँका जनतासँग। हामीले तलका धापासी गङ्गबुभित्र रहेका जुन माइग्रेट भएर थुप्रै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरूको बसोबास छ त्यहाँ। त्यहाँबाट हामी हप्ताको एक दिन बिदा मनाउन कहाँ जाऊँ, एउटा उकुस मुकुस भइराखेको बेलामा हामी जाने ठाउँ पनि छैन। टोखाको माथि झोरमा चाहिँ बौडेश्वर मन्दिर छ, त्यहाँ झरनाहरू छन् होइन, त्यसलाई संरक्षण गरेर हामी हप्ताको एक दिन बिदा मनाउनलाई हामी हजारौँ पचासौँ हजार जनतालाई चाहिँ झोरमा उतार्ने र उनीहरूलाई त्यहाँ एउटा उत्पादनको सुरुवात त त्यहीँबाट हुन्छ, आन्तरिक पर्यटक स्थलको विकास हुन्छ। त्यस कारणले गर्दाखेरि थुप्रै कुराहरू छन्। धापासी एरियामा त्यहाँ एजुकेसन प्राइभेट विद्यालयहरू छन्, सार्वजनिक विद्यालयहरू छन्। सार्वजनिक विद्यालयहरूलाई एउटा शिक्षाको गुणस्तरको रूपमा विकास गरेर त्यहाँका प्राइभेट स्कुलहरूसँग प्रतिस्पर्धा गरेर लान सक्ने त्यो बढाउनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ त्यो रहेको छ। र मैले गरेको प्रतिबद्धता पुरा गर्छु। जनताले त्यो हिजोको मैले जति काम गरेँ मैले परिणाममुखी काम गरेको छु र जनताले परिणाममा विश्वास गर्ने रहेछन् भन्ने मलाई थुप्रै ती आधारहरू छन्। जनताले सिद्धान्तमा विचारमा मात्रै होइन, अहिले स्थानीय तहको निर्वाचन हो, व्यवहारमा कसले गर्न सक्छ त र क्षमतावान को छ। अहिले मुख्य तिनवटा राजनीतिक दलका हामी मेयरका उम्मेदवारहरू छौँ र तिनजना मेयरको उम्मेदवारमा अहिले सबैतिर त्यो एउटा चर्चाको विषय बनेको छ कि
जनता चनाखो छन्, जनताको मत।
सचेत छन् जनता, सचेत छन्। हामी जनतालाई भ्रममा पारेर त एकमत पनि ल्याउन सक्दैनौँ।
अब अन्तिममा यहाँलाई पनि सोध्न चाहन्छु, अरू पार्टीलाई छाडेर राष्ट्रिय जनमोर्चाका निर्मल कुमार थापालाई किन भोट हाल्ने?
अब जसले जुन हाम्रो महानगरवासीहरूले मेरो प्रतिबद्धता पत्र पढ्न पाउनु भएको छ, मेरो 28 पोइन्टले उहाँहरूलाई झकझकाउँछ, ए यसले केही गर्छ है भन्ने लाग्छ। र चाहिँ पार्टीको चाहिँ एउटा केन्द्रीय स्तरबाट जुन एउटा चुनावी अभियानमा जुन आएको छ घोषणापत्रहरू, त्यसबाट पनि राष्ट्रवादी नेताहरूले, राष्ट्रवादी कार्यकर्ताहरूले यो राष्ट्रको लागि साँच्चै केही गर्छन् र यिनीहरू पहिलोपल्ट फेरि यो महानगरमा मेयरमा हामी पहिलोपल्ट उम्मेदवारी दिएको हुनाले हामी धेरै अपरिचित थियौँ। त्यस कारणले मैले भने मैले पर्चा बाँड्ने क्रममा र आफ्नो चाहिने प्रचार प्रसारको क्रममा हरेक घर दैलोमा जाँदाखेरि 32 वटामा कतिपय छुटे होलान् र आज तपाईँको चाहिने यो मिडियाले ती दाजुभाइ दिदीबहिनीहरूलाई यो मेरो सन्देश पुर्याउन मद्दत गरेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र मलाई के आशा छ भनेदेखि एक व्यक्तिले एउटा पर्चा होइन, 4-5 वटा दिनुहोस् हामी बाँडिदिन्छौँ भनेका छन्। त्यत्रो उत्साहपूर्वक उनीहरूले लिएका छन्। अब हामी चाहिँ त्यो पर्चा बाँड्ने क्रममा जाँदाखेरि बच्चा बच्चा पनि त्यो उनीहरूले त बच्चालाई त रमाइलो भयो, तर युवाहरूले पनि चाहिँ 4-5 वटा दिनुहोस्, दिने मिल्दैन, तपाईँ घोषणापत्र दिनुहोस् भन्छन्। किनकि कतिपयलाई पर्चाले मात्रै पुग्दैन, जो स्टडी गर्ने मान्छे हुन्छ, जो वास्तवमा चाहिँ राजनीतिक चिन्तन बोकेर हिँडेका मान्छे हुन्छ, ती उनीहरूले चाहिँ त्यो वास्तवमा के छ त यो पार्टीभित्रबाट जान्न खोज्छन्। त त्यस कारण चाहिँ नि उनीहरूले त्यो लिएर हामीलाई बाँडेर सहयोग पनि गरेका छन्, पुऱ्याएका छन्। र मैले चाहिँ आफ्नो घोषणापत्र गरेका सबै प्रतिबद्धताहरू पुरा गर्नको लागि यहाँ चाहिँ मिडियाकर्मीसँग पनि मैले समन्वय गर्छु र चाहिँ प्रशासनिक यन्त्रसँग पनि गर्छु र मेरो सिँगै चाहिँ एउटा महानगर परिषद हुन्छ नि त भोलि मसँग त।
32 वडाका चाहिँ हामी सबै मिलेर सँगै बसेर हामीले जहाँ कहाँ कहाँ के छ, अब हिजोको चाहिँ कर्मचारी तन्त्रमा हुन नसकेका कुराहरू के भन्दाखेरि चाहिँ नि उहाँहरूले नभ्याएर पनि हुनसक्छ। र एउटा चाहिँ जागिर कर्मचारीले के 10-5 बिताउने सरकारी काम कहिले जाला घाम भन्ने उक्ति हामी कहाँ छँदैछ होइन।
भनेपछि महानगरवासीको मत पाउने आशा तपाईँलाई छ।
मलाई धेरै
हवस् त यहाँहरूलाई धेरै धेरै धन्यवाद छ दुवैजनालाई, कल्पनाजीलाई पनि त्यसै गरी डाक्टर निर्मल कुमार थापाजीलाई पनि कार्यक्रममा आइदिनु भयो, विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्।
तपाईँ लगायत यो सम्पूर्ण युनिटलाई र हाम्रो महानगरवासी र मलाई मेयरमा विजय गराउनको लागि एउटा सद्भाव राख्ने, सहयोग गर्ने, सहानुभूति राख्ने र एउटा चाहिँ माहौल सिर्जना गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कर जोडेर म बिन्ती गर्छु। र भोलि चाहिँ नि मैले विजय जुलुसको साथमा तपाईँहरूको घर आँगनमा आउने मौका पाऊँ, यही चाहिँ नि मेरो यहाँहरूप्रति प्रतिबद्धता अर्को थपेर म बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो कल्पना शर्मा, नेकपा माओवादी केन्द्र टोखा नगरपालिकाका मेयरका उम्मेद्वार, र त्यसै गरी डाक्टर निर्मल कुमार थापा, उहाँ काठमाडौँ महानगरपालिकाका मेयर पदका लागि प्रत्याशी हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। चुनाव विशेष सम्बन्धी कार्यक्रम अहिलेलाई यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।